हेलो एभ्रिबडी, आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को इङ्ग्लिसको मोडल क्वेसनको सोलुसनलाई गर्न गइरहेका छौँ। यस भिडियोमा हामीहरूले अनसिन प्यासेजका आन्सरहरूलाई कसरी गर्ने भन्ने केही केही ट्रिक्सहरू हेर्नेछौँ। अनसिन प्यासेजमा यसरी तपाईँहरूलाई आन्सर दिएको हुन्छ र धेरैजनालाई चाहिँ प्रब्लम आइरहेको हुन्छ कसरी चाहिँ यसलाई सल्भ गर्ने त भन्ने। अब 15 मार्क्सको क्वेसन हो, यत्तिकै तुक्काको भरमा लेखेर पनि भएन हैन, एक मार्क्सले पनि परीक्षामा पास फेल हुन सकिन्छ। अब यसलाई कसरी गर्ने त भन्ने तपाईँहरूलाई म ट्रिक सिकाउनेछु। त्यस पछाडि चाहिँ we will talk about grammar part of the question. इक्जाममा चाहिँ तपाईँहरूको सजिलो पेपर हाल्दैन, इक्जाममा प्याराग्राफ हाल्ने बेलामा गाह्रो प्याराग्राफ पनि हाल्न सक्छ। यो प्रश्नपत्र जुन तपाईँहरूले हेर्दै हुनुहुन्छ यो 2081 सालमा प्रोभिन्स 3 अर्थात् बागमती प्रदेशले काटेको रियल क्वेसन पेपर पढ्दाखेरि नै बुझ्नुहुन्छ भने त तपाईँहरूले सरासर गरिहाल्नुहुन्छ। अब बाँकी बुझ्दै बुझिएन भने हो त्यति बेला हो समस्या हुने, बुझ्दै बुझिएन 15 मार्क्स क्वेसन हो, छोडेर पनि भएन, उल्टो लेखेर पनि भएन, ए बा भगवान् केही न केही यसो अलिअलि आइडिया हुने भए त मैले यसको नम्बर अलिअलि भए पनि मिलाउँथेँ नि भन्ने जस्तो लाग्छ नि तपाईँहरूलाई। हो त्यसको लागि चाहिँ यहाँनिर हेर्नुहोस् है त। त्यसभन्दा अगाडि यदि तपाईँहरूलाई अझै पनि म इङ्ग्लिसमा पास हुन्छु कि फेल हुन्छु भन्ने लागिरहेको छ भने तपाईँहरूले हाम्रो अनलाइन क्लासलाई अझै पनि जोइन गर्न सक्नुहुन्छ। दयसार्जुन एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसके पछाडि तपाईँहरूले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि तलपट्टि भएको यो अनलाइन क्लास भन्ने सेक्सनमा जानुहोला र सेक्सनमा गइसके पछाडि चाहिँ तपाईँहरूले यहाँनिर कोड हान्नुहोला, जुन कोड चाहिँ तपाईँहरूले अनलाइन क्लास जोइन गरिसके पछाडि म तपाईँहरूलाई दिनेछु। यहाँ भएको कोडले चाहिँ काम गर्ने छैन, किन भन्दा यो कोड मैले एकैछिन काम गर्नको लागि र तपाईँहरूलाई देखाउनको लागि मात्र हान्दैछु। यो कोड तपाईँहरूले हानिसके पछाडि यहाँनिर सबमिट कोडमा थिच्नुहोला। यस पछाडि तपाईँहरूको चाहिँ यहाँनिर यो सबै कुराहरू तपाईँहरूको अनलक हुन्छ। क्लासमा जुन पढाइ भइरहेको छ अनलाइन क्लासमा त्यो सबै छुटेको भिडियोजहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई प्रत्येक दिनको रेकर्डेड भिडियोजहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईँहरूले मिहिनेत गरेर एकदम राम्रोसँग हेर्नुभयो भने एकै दिनमा सबै पढेका कुराहरू कभर हुन्छन्। त्यहाँ पछाडि तपाईँले प्रत्येक च्याप्टरको नेपाली र अङ्ग्रेजीमा हेर्न मिल्ने नोट्सहरू पाउनुहुनेछ। लङ क्वेसनलाई, इङ्ग्लिसका लङ क्वेसनहरूलाई स्टार्ट गर्ने बेलामा लेख्नुपर्ने कुराहरू, फ्री राइटिङको, ग्रामरको, इम्पोर्टेन्ट क्वेसन्सहरूको सोलुसन, प्री बोर्डको पेपर होइन, पास्टर क्वेसनको सोलुसन, मोडल क्वेसनको सोलुसन, अनि त्यस पछाडि इङ्ग्लिसको नोट, नेपालीको नोट, कम्प्युटरको नोट, सबै कुराहरू तपाईँहरूले यसै भित्रबाट पाउन सक्नुहुनेछ मात्र रु 499मा। यदि तपाईँहरूलाई यो क्लासलाई जोइन गर्नु छ भने मलाई कन्ट्याक्ट गर्नुहोला यस स्क्रिनमा दिएको नम्बरमा। अब सबभन्दा पहिला यहाँनिर बोल्ड गरेका शब्दहरू तपाईँहरूले जान्नै पर्ने हुन्छ। यहाँनिर कन्ज्युमर्समा बोल्ड लगाह, एस्टिमेटेडमा बोल्ड लगाह, डिसअपोइन्टेडमा बोल्ड लगाह, बार्गेनमा, भायोलेन्टमा, स्प्रेडमा, अफरमा। अब यी शब्दहरूको मिनिङ पहिला सुरुमा के हो तपाईँहरूले बुझ्नु पर्यो। अब मिनिङ कसरी जान्ने हो त ताई तपाईँहरूले भन्नुहुन्छ। सबभन्दा पहिला कन्ज्युमर भनेको तपाईँहरूलाई मिनिङ थाहा छ, कुरा सकिहाल्यो, तपाईँले तलतिर खाली ठाउँमा भरिहाल्नुहुन्छ। अब तपाईँहरूलाई मिनिङ थाहा छैन भने तपाईँहरूले कसरी यसको गर्ने ल हेरौँ है त। अब सबभन्दा पहिला चाहिँ यो सरलका वाक्य पढिदिने है। Because it is a holiday in the United States, it has been a popular day भनेर भनिरहेको छ। अब यहाँ चाहिँ के गर्ने त भनेर भन्दाखेरि पहिला सुरुमा यो वाक्यलाई चाहिँ यहाँनिर पढ्ने है। Because it is a holiday in the United States, it has been a popular day for consumers to start shopping. अब सपिङ गर्ने भने पछाडि अब यहाँनिर यो वाक्यलाई पहिला सुरुमा पढ्नुहोस् है त। यो वाक्यलाई पढ्दाखेरि अब यो सपिङ भनेर भनिरहेको छ, अनि क्रिसमस भनेर भनिरहेको छ, अनि कन्ज्युमर भनेको पक्कै पनि सपिङ भने पछाडि सपिङ गर्ने मान्छे होला भन्ने तरिकाले तपाईँले यसो लजिक लगाउनु पऱ्यो पुरै वाक्यलाई हेर्दाखेरि। अनि यहाँनिर एस्टिमेटेड भनेर भनेको छ, एस्टिमेटेड 86.6 बिलियन। अब पैसा भनेर भनिरहेको छ, अब पैसा भने पछाडि लगभग यति पैसा, लगभग उति पैसा भनेर भनिरहेको हुन्छ नि, त्यही भएर एस्टिमेटेड भन्ने शब्दको मिनिङ चाहिँ यहाँनिर लगभग होला भनेर तपाईँहरूले यहाँनिर यसो गेस लगाउनु पऱ्यो। त्यहाँ पछाडि यहाँनिर छ सम पिपुल लिभ डिसपोइन्टेड भनेर भनिरहेको छ। सम पिपुल लिभ डिसपोइन्टेड भनेर भनेको अब यसको मिनिङ चाहिँ अब सरासर बुझ्नु पऱ्यो, यसको मिनिङ चाहिँ दुखी हुनु भन्ने हुन्छ। अब बार्गेन भनेको त तपाईँहरूले बुझिरहनु भएको यसको शब्द मिनिङको मिनिङ भनेको बार्गेन भनेको पैसा चाहिँ अब यति पैसा छ भने चाहिँ त्यो पैसालाई घटाउने भन्ने हुन्छ नर्मल्ली यसको मिनिङ होइन, यो तपाईँहरूले बुझिहाल्नुभयो। त्यहाँ पछाडि चाहिँ अर्को भायोलेन्ट भन्नेको मिनिङ बुझ्न खोजौँ। The situation can be tense, some Black Friday events can be violent. अब भायोलेन्टको पनि गेम खेल्ने मान्छेहरू, तपाईँहरू पब्जी खेल्ने मान्छे कोही हुनुहुन्छ भने तपाईँहरूलाई थाहा छ होला भायोलेन्ट भनेको के हो। भायोलेन्ट भनेको उग्र हुनु है, एकदमै रक्तपात जस्तो अवस्था, एकदमै सबै झैझगडा गर्नेवाला अवस्था, त्यसलाई भायोलेन्ट भनेर भन्छ। यसको मिनिङ पनि बुझियो। अब स्प्रेड भनेको त तपाईँहरूले कोभिड-19तिरको समयमा सुन्नुभएको छ होला, स्प्रेड भनेको फैलिनु हुन्छ। अक्रस the country भनेको छ देशभरि फैलियो भने पछाडि स्प्रेडको मिनिङ फैलिने हुँदो रहेछ, यसको मिनिङ पनि बुझियो। अब अफर भनेको त बुझिरह, अफर भनेको दिनु भन्ने हुन्छ, अथवा केही पनि अफर चलिरहेको छ भने त्यस्तो बेला हामीले अफर भनेर भन्छौँ। अब हामीले खाली ठाउँ भर्नु पर्यो। अब पहिलो वाक्य पढ्नुहोस्, I need more space to my books out. अब यसमा चाहिँ माथिका मध्ये कुन चाहिँ शब्द चाहिँ मिल्छ त भनेर तपाईँहरूले यहाँनिर खाली ठाउँ भर्न भनेर तपाईँहरूलाई यहाँनिर सोधेको हो। अब ध्यानसँग हेर्नु त कसरी गर्ने। अब I need more space to my books out. अब पहिला सुरुमा कन्ज्युमर भन्ने मिल्दै मिल्दैन, एस्टिमेटेड भनेको लगभग भनेको थियौँ, डिसपोइन्टेड भनेको दुखी हुनु भनेर भनेको थियौँ, बार्गेन भनेको पैसा घटाउने हो, भायोलेन्ट भनेको चाहिँ उग्र रूप लिने हो, स्प्रेड भनेको चाहिँ फैलाउने हो, अनि अफर भनेको चाहिँ अफर भनेको चाहिँ कुनै पनि कुरा दिनु भन्ने हुन्छ। अब यहाँनिर फैलाउने भने पछाडि मेरा बुक्सहरू फैलाउनको लागि मलाई धेरै ठाउँ चाहियो भनेर पछाडि यसको मिनिङ स्प्रेड हुन्छ भनेर तपाईँहरूले यहाँनिर यसरी लेख्नु पर्यो। The average mean age of respondents was 6 times the age by the researcher भनेर भनेको छ। अब यहाँनिर कुनै पनि एउटा जवाब दिने मान्छेहरूको चाहिँ उमेर भनेको 6 गुणा धेरै थियो अरे। अब माथिका शब्दमध्ये कुन मिल्छ एकचोटि हेरौँ त। यहाँनिर एस्टिमेटेड भनेको चाहिँ मिल्छ कि जस्तो लाग्यो मलाई यसो पढ्दाखेरि। 6 गुणा भने पछाडि लगभग 6 गुणा भनेर भन्यो नि यहाँनिर हेर्नुहोस् न, मैले फेरि 6 गुणा आफै भने होइन कि, फेरि यहाँनिर हेर्नुहोस् न 6 टाइम्स भनेर भनिरह, 6 टाइम्स भनेपछि पछाडि यहाँनिर लगभग 6 गुणा भनेर भन्ने, अरू कुनै पनि मिल्दैन यसको शब्दको मिनिङ। त्यही भएर मैले यहाँनिर एस्टिमेटेड भनेर लगाइदिएँ। पहिला सुरुमा क्यार्ने छ कुनै पनि वाक्य कुनै पनि शब्दको मिनिङ बुझ्नको लागि त्यो सर्लक्क वाक्य पढ्ने, वाक्य पढ्दाखेरि के मिनिङ होला जस्तो लाग्छ त्यही यसो दिमाग लगाएर ट्रिक लगाएर त्यसरी चाहिँ गर्ने ट्याक्क है। अनि त्यस पछाडि अर्को हेरौँ, the park has been the scene of dot dot attacks in recent months भनेर भनेको छ। अब पार्क भनेको चाहिँ अट्याक्स भने पछाडि मैले भनेको थिएँ उग्र रूप लिने झैझगडा गर्ने कुरालाई के भनेर भनिरहेको थिएँ मैले अगाडि माथि भन्नुहोस् त, माथिको कुन शब्द मिल्छ भनिरहेको थिएँ मैले? भायोलेन्ट भन्ने मिल्छ भनेर भनिरहेको थिएँ, भायोलेन्ट भन्ने मिल्छ भनेर भनिरहेको थिएँ।
Violent.
गेमहरू खेल्दाखेरि पनि भायोलेन्ट भने पछाडि अट्याक भनेको त भायोलेन्टवाला कुरा हो, त्यही भएर मैले यहाँनिर भायोलेन्ट भनेर लेखेँ। मेरो 3 नम्बर 4 नम्बर यहाँनिर पाकिसक्यो हेर्नुहोस्। अब his activities made the society feel, अब उसको क्रियाकलापहरूले चाहिँ समाजमा कस्तो खालको अनुभूति गरायो त? अब माथिका मध्ये अनुभूति गराउने शब्द चाहिँ कुन होला त? बार्गेन, डिसपोइन्टेड। डिसपोइन्टेड भनेको दुखी हो होइन, कस्तो फिल गरेको छ? दुखी फिल गरेको छ। यहाँनिर फिल भन्ने कुरा आयो, त्यही भएर मैले डिसपोइन्टेड लेखिदिएँ, डिसअपोइन्टेड भनेर लेखिदिएँ। अब यो त बुझियो नि होइन, अलिअलि यसो कसरी गर्ने रहेछ भन्ने अलिअलि मेसो पाइयो नि यसको। अब तपाईँहरूलाई म क्वेसन आन्सरमा पनि यस्तै गरेर कसरी गर्ने भनेर म तपाईँहरूलाई सिकाउँछु। अब बी नम्बरमा क्वेसन छ ट्रु फल्स अथवा not given भनेर लेख्ने। अब तपाईँहरूको बच्चामा भएको भए चाहिँ सिधै तपाईँले कि ट्रु कि फल्स कि लेखिदिँदा भइहाल्थ्यो, तर यहाँनिर तपाईँहरूले not given पनि लेख्नुपर्छ। Not given भने पछाडि यहाँनिर के एउटा झ्याउ कुरो हो भनेर भन्दाखेरि तपाईँले यदि पाठ पढ्नु भएकै छैन, माथिको त्यो प्यासेजै पढ्नु भएको छैन भने तपाईँलाई यहाँनिर समस्या हुन्छ है त। अब not given भनेको यहाँ माथि दिएकै छैन भनेर भनेको हो, तपाईँले पढ्नु भएकै छैन अनि त्यस पछाडि नपढिकन डाइरेक्ट यहाँनिर ट्रु लेख्ने कि फल्स लेख्ने त नर्मल आफूले दिमाग लगाएर पनि लेख्न सकिन्छ है नर्मल्ली। अब यहाँनिर अब सुपर मार्केट, पहिला सुरुमा हामीले ट्रु फल्स र not given लेख्नुपर्नेछ। Not given भनेको माथि नै दिएको छैन भने। सुपर मार्केट र सपिङ मलहरू चाहिँ ब्ल्याक फ्राइडेमा बन्द हुन्छन्। अब यसलाई कसरी गर्ने भनेर भन्दाखेरि ट्रु हो कि फल्स हो कि not given हो भने थाहा पाउने म तपाईँहरूलाई एकदम खुफिया ट्रिक भन्छु। पहिला सुरुमा यो वाक्य पढ्नु, यहाँबाट चाहिँ यो यसमा सबभन्दा मेन शब्द चाहिँ कुन होला पहिला छुट्याउने। सुपर मार्केट भनेको बजार हो। कुन टपिक हो सर यो? चाहिँ हाम्रो अनसिन प्यासेजलाई आज एकचोटि लास्टचोटि हेर्दैछौँ हामीले। 15 मार्क्सको जुन अनसिन प्यासेज छ यसलाई गर्नको लागि तपाईँलाई समस्या आउँछ भने कसरी चाहिँ यसको आन्सरहरू गर्ने, 15 मार्क्सको मिलाउने भनेर त्यो टपिकलाई चाहिँ अहिले हामीले हेर्दैछौँ। अब सुपर मार्केट र सपिङ मलहरू चाहिँ ब्ल्याक फ्राइडेको दिन बन्द हुन्छन् भनेर भनिरहेको छ। अब मैले यहाँनिर पहिला सुरुमा यसको किवर्ड खोज्छु है त। पहिला सुरुमा मैले यसको मेन वर्ड खोज्छु। मेन वर्ड मेरो कुन हो यहाँनिर म हेर्छु है त। कि त सुपर मार्केट हो, अब बन्द हुने भनेर भनिरहेको छ यहाँनिर, क्लोज हुने। अब यहाँनिर माथि हेरौँ है, अब माथि हेर्ने हो भने चाहिँ यहाँनिर यसो हेर्ने हो भने, यसो अलि पढ्ने हो भने thanks giving पहिला सुरुमा। अब यो ब्ल्याक फ्राइडे कहाँनिर छ हेरौँ है। Thanksgiving is always on Thursday, Friday, this day comma Black Friday because it is always it has been a long popular consumers. अब सपिङ गर्न भनेर भनिरहेको छ यहाँनिर हेर्नुहोस् है। सपिङ गर्न भनेर भनिरहेको छ भने ब्ल्याक फ्राइडे भनेको चाहिँ के हो भनेर भन्दाखेरि ब्ल्याक फ्राइडे भनेको अमेरिकामा एकदम डिस्काउन्ट पाउने एउटा दिन हो है। अब यदि सपिङ गर्न भनेर भनिरहेको छ भने त यस नर्मल दिमाग लगाउने भने थाहा पाइन्छ नि त। यो सुपर मार्केट र सपिङ मलहरू त बन्द भएर हुँदै भएन नि त। ब्ल्याक फ्राइडे भनेकै यहाँनिर हेर्नुहोस् न, यहाँनिर सपिङ भन्ने शब्द दिएको छ यहाँनिर, अनि पसलहरू नै बन्द भए त मान्छेहरू कहाँ सपिङ गर्न जान्छन् त? यो चाहिँ हाम्रो रङ हो। मैले यसरी ठ्याक्क यो चाहिँ मेन वर्ड भनेको चाहिँ मैले क्लोज भनेर हेरेँ, माथि यसो पढेको अनि होइन जस्तो लाग्यो, फल्स लेखिदिइहालेँ। Stores may often sell TVs for less than their price cost on the Black Friday. अब यो ट्रु हो कि फल्स हो कसरी पत्ता लगाउने हेर्नुहोस्। पहिला सुरुमा यो वाक्यमा मेन शब्द कुन हो हेरौँ है। यहाँनिर अलि फरक खालको शब्द यो टिभी भन्ने छ। टिभी भन्ने शब्द माथि एकचोटि खोजौँ त, कसरी पत्ता लगाउने म तपाईँहरूलाई भन्छु कि यहाँनिर टिभी खोजौँ माथिबाट। टिभी यहाँ आहा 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 होइन, टिभी कहाँ हेरौँ है। हो यहाँनिर टिभी आएछ। अब यो टिभी भन्ने वाक्यलाई पढ्ने हो भने चाहिँ मैले थाहा पाउँछु यो करेक्ट हो कि होइन भन्ने। अब म टिभी भन्ने वाक्यलाई पढ्छु। पहिलो तरिका भनेको तपाईँहरूले आफैले पढ्नु पर्यो है। पहिलो स्टेप भनेको तपाईँले जहिले पनि पढ्नुपर्छ, नपढिकन हुँदैन। यो वाक्यलाई पढिसके पछाडि बल्ल मैले भनेको कुरा गर्ने हो, केही मेसो पाइएन। चारचोटि पढ, तपाईँलाई म आफ्नो पर्सनल एक्सपिरियन्सले भन्छु, हाम्रो एनइबीको बोर्ड इक्जाममा मैले चाहिँ अब कस्तो विद्यार्थी हो भनेर भन्दाखेरि म चाहिँ एकचोटि कुरा पढेँ भने मैले मजासँग बुझ्छु जहिले पनि होइन। इङ्ग्लिसको कुराहरू चाहिँ मैले एकचोटि पढेँ भने नर्मल्ली बुझिरहेको हुन्छु। तर त्यो प्यासेज हाम्रो पालोमा यस्तो गाह्रो हालेको थियो, मैले चारचोटि पढेँ, तैपनि मैले मेसो पाइरहेको थिइनँ क्या, यहाँनिर कहाँबाट कुरा सुरु भयो हो, के लेख्या हो, आमामामा पढ्यो पढ्यो फेरि पढाए बुझे छैन, फेरि पढाए बुझे छैन, शब्द उस्तै तरिकाले लेखेको छ, सेन्टेन्सको स्ट्रक्चर उस्तै तरिकाले गाह्रो तरिकाले लेखेको छ, हो यस्तो हुन्छ। त्यही भएर हामीहरूले यस्तो बेलामा त लास्ट रिजोर्ट त केही चाहियो नि त, लास्ट अप्सन हो। यो लास्ट अप्सन चाहिँ हामीले यसरी गर्ने। अब यहाँनिर टी भन्ने वाक्य मैले पढ्छु, some items like TVs are much cheaper than usual भनेर भनेको छ। अब यहाँनिर हेर्ने हो भने चिप पाइन्छ अरे, केही केही टिभीहरू चाहिँ सस्तो पाइन्छ अरे यो ब्ल्याक फ्राइडेमा भनेर भनेको यसले। भने पछाडि यहाँनिर के भनेको यो वाक्यले, stores may often sell TVs for less than their cost price भने पछाडि कम मूल्यमा पाइन्छ भनेर भने हो, यो चाहिँ हाम्रो ट्रु भइदियो। अब अर्को हेरौँ, many people want to buy cheaper items on Black Friday भनेर भनेको छ। अब यो त हामीले सरासर दिमाग लगाउने भने बुझिहालिन्छ होइन, सपिङ गर्छन् रे, ब्ल्याक फ्राइडे भनेको सेल हुन्छ अरे, अफर हुन्छ अरे, यसले त सही भन्यो भने हामीले माथि नपढिकन पनि बुझ्न सकिन्छ, यसमा धेरै दिमाग लगाउनु परेन। अब नट गिभनवाला कुरा हेरौँ, people buy expensive things like cars on Black Friday भनेर भनेको छ। अब यो वाक्य माथि यसो सर पढ्ने हो भने चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ यहाँनिर कतै कारको जिकर गरेको छ कि नै त, है त। यहाँनिर तपाईँहरूले कार भन्ने शब्द, यहाँनिर मेन शब्द भनेको त हाम्रो कार हो नि त, यसमा मेन वर्ड के दिएको, कार दिएको छ, यसमा चाहिँ मेरो मेन वर्ड चाहिँ कार दिएको छ। अब यो वाक्य माथि छ कि छैन भनेर थाहा पाउनको लागि तपाईँले सर र पढ्नुहोस्, कार भन्ने शब्द कतै आउँछ कि आउँदैन। अब मैले चाहिँ यो पढिसकेको छु होइन, तपाईँहरूले चाहिँ पढ्नु भएको छैन। तपाईँले सर र पढ्नुभयो भने तपाईँले यहाँनिर कतै पनि कार भन्ने शब्दै भेटाउनुहुन्न। भने पछाडि यो शब्द के रहेछ, ट्रु रहेछ कि फल्स रहेछ कि not given रहेछ?
Not given.
Not given रहेछ, त्यही भएर मैले यसमा not given भनेर लगाइदिन्छु। मेरो यो आन्सर पनि मिलिहाल्यो है। अब त्यहाँ पछाडि लास्टमा भनेको छ Black Friday has a different name in Costa Rica. अब मैले के गर्छु, यो कोस्टारिका भन्ने यहाँनिर अलि फरक खालको शब्द दिएको छ, यो कोस्टारिका भन्ने शब्दलाई माथि खोज्छु। हेर्नुहोस् है, कोस्टारिका खोजौँ। अब यो लास्टमा सोधेको ट्रु फल्समा यो प्यासेजमा पनि अन्तिम अन्तिमका प्याराग्राफमा यसको उत्तर हुन्छ भनेर तपाईँहरूले दिमाग लगाउनु पर्यो। अब यहाँनिर खोजौँ है, कोस्टारिका कहाँ भने हो, Costa Rica Black Friday it is in Costa Rica Black Friday is known as Viernes Negro भनेर भनेको छ। कोस्टारिकामा चाहिँ ब्ल्याक फ्राइडेलाई हो यो नामले चिनिन्छ भने पछाडि कोस्टारिकामा यस्तो अर्को नाम रहेछ भन्ने कुरा यो ट्रु भइदिइहाल्यो, थाहा पाइहाल्यो। हामीले कोस्टारिका भन्ने मेन शब्द यहाँ पत्ता लगायौँ, पत्ता लगाए पछाडि माथि खोज्यौँ, माथि खोज्दाखेरि त्यो वाक्यमा चाहिँ ठ्याक्कै यसको आन्सर पनि भेटियो, त्यस पछाडि मैले यसमा ट्रु लगाइदिएँ। अब यसो गरिसके पछाडि हाम्रो के भयो, ट्रु फल्स र नट गिभनवाला पनि हामीले बनाउन जानियो। अब मेन समस्या तपाईँहरूलाई आउने भनेको क्वेसन आन्सरमा हो। यसलाई पनि कसरी गर्ने तपाईँहरूले हेर्नुहोस्। तपाईँहरूलाई जो जसलाई पनि लागिरहेको छ इक्जाममा त यो जाबु अनसिन प्यासेज त मलाई आइहाल्छ, कसले यस्तो यस्तो नि के जान्नु पर्यो भनेर तपाईँहरूलाई लागिरहेको छ भने तपाईँहरू ढुक्क परेर नबस्नुहोस्। इक्जाममा चाहिँ प्रत्येक वर्ष 1,20,000, 22,000, 25,000, 30,000 भन्दा बढी विद्यार्थीहरू इङ्ग्लिसमै फेल हुन्छन्। धेरैजना विद्यार्थीहरूलाई इङ्ग्लिसको मतलबै लाग्दैन। इङ्ग्लिस भनेको 10सम्म जसरी मजाले अघिल्लो दिन पढे पछाडि पास भइहालिन्छ। इङ्ग्लिस भनेको झिनो मसिनो सब्जेक्ट, ग्रामर पनि त्यस्तो इजी पिजी हुन्छ, इङ्ग्लिसमा फेल हुँदै हुँदैन भनेर तपाईँहरू नबस्नु होला होइन। ठ्याक्क इङ्ग्लिसमा चाहिँ कसरी फेल हुन्छन् भन्दाखेरि यसरी फेल हुन्छन् भनेर होइन, इङ्ग्लिसले चाहिँ ठ्याक्कै लास्टमा डुबाउन बेर गर्दैन इङ्ग्लिसमा चाहिँ। त्यही भएर प्रत्येकचोटि एनइबीहरूले काट्ने बेलामा पनि विद्यार्थीले सबभन्दा हेलचक्राइ गर्छ भन्ने तरिकाले नै गाह्रो बनाएर काटिरहेको हुन्छ, मैले देखिरहेको छु। तपाईँहरूले चाहिँ इक्जाममा ठ्याक्क बस्दाखेरि चाहिँ तपाईँहरूले मैले भनेको कुरा याद गर्नुहुन्छ यदि तपाईँले अहिले हेलचक्राइ गरेर बस्नुभयो भने। अब यो त्यही भएर तपाईँले अनसिन प्यासेजका पनि यस्ता यस्ता ट्रिकहरू जानिराख्यो भने पछाडि चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ कि। अब यहाँनिर हेरौँ, पहिलो प्रश्न सोधेको what is surprising about the sale of items in the USA in 2023। अब तपाईँहरूलाई के भनेको छ त भनेर भन्दाखेरि अमेरिकामा चाहिँ 2023मा जुन सामानहरू बिक्री गरिएका थिए त्यसमा चाहिँ एउटा सरप्राइजिङ कुरा के छ त भनेर भनेको छ। अब चाहिँ तपाईँहरूले यहाँनिर एउटा पहिलो स्टेप भनेको स्टेप 1 भनेको तपाईँहरूले के गर्नुहोस्, स्टेप 1 भनेको तपाईँहरूले के गर्नुहोस् भन्दाखेरि दाइ हेमन्तलाई जोइन गर्नु अरे, ए यो क्लासमा इन गर्न भन, म तिमीलाई चाहिँ एड गर्छु। अब स्टेप 1मा तपाईँहरूले के गर्नु पर्यो भनेर भन्दाखेरि यसबाट सबभन्दा अलिक फरक खालको शब्द के होला त? वाट भनेको के भने हो, सरप्राइजिङ भनेको चाहिँ अलि चाख लाग्दो विषय भनेर भनेको हो, सेल भनेको सामानको बिक्री भनेर भने हो, आइटम भनेको चिजवस्तु, युएसए भनेको अमेरिका 2023। अब यहाँनिर चाहिँ मुख्य शब्द यो 2023 भन्ने नै मुख्य शब्द हो कि। मैले यो शब्दलाई माथि खोजेँ भने मैले आन्सर भेट्छु कि जस्तो लाग्यो मलाई। अब मैले 2023 माथि गएर खोजेँ, अब हेर्नुहोस् है कसरी आन्सर गर्ने। पहिलो स्टेप के रहेछ, पहिलो स्टेप भनेको क्वेसनमा मेन वर्ड खोज्ने, एउटा मुख्य शब्द हुन्छ कि जहिले पनि जुन क्वेसनमा पनि। अब मुख्य वर्ड के रहेछ हाम्रो 2023 रहेछ। अब स्टेप 2 के गर्ने त भनेर भन्दाखेरि स्टेप 2मा चाहिँ त्यो हजुर
भाइ, यो मुख्य शब्द भनेर चाहिँ कसरी थाहा पाउनु अब?
मुख्य शब्द भनेको तिमीले क्वेसन पढ पहिला सुरुमा होइन। क्वेसन पढ्दाखेरि चाहिँ अब तिमीले हेर what is surprising about the sale of items in USA in 2023 भनेर भन्दाखेरि सरप्राइजिङ भनेको धेरै ठाउँमा आउला जस्तो शब्द छैन। तिमीले हेर एकचोटि तिमीले प्याराग्राफ पढ्यौ भने, तिमीले मलाई नराटिकन भन होइन, तिमीले एकचोटि प्याराग्राफ पढ्यौ भने यो सरप्राइजिङ वर्ड भन्ने माथि आएको थियो कि आएको थिएन भन्ने अलिअलि त आइडिया हुन्छ कि जे होस् विद्यार्थी हो होइन, 12 वर्षसम्म इङ्ग्लिस पढे यो सरप्राइजिङ भन्ने वर्ड माथि आएको थियो भने थाहा हुन्छ। अझै 2023 भन्ने तिमीले क्वेसनमा देख्यौ भने ए यो 2023 भन्ने शब्द त माथि कता कता आएको थियो भन्ने चाहिँ तिमीलाई थाहा हुन्छ क्या नर्मल्ली।
त्यही भएर यहाँनिर अलि फरक खालको शब्द 2023 छ, जुन चाहिँ माथि पक्कै पनि कतै न कतै आएको हुनसक्छ, कि त युएसए हो कि त 2023 हो। अब यहाँनिर माथि खोज्ने, एउटाले भेटिएन भने अर्को शब्दले खोज्ने। अब यहाँनिर म 2023 भन्ने खोज्छु। अर्को तरिका चाहिँ के हो त भनेर भन्दाखेरि, अर्को तरिका एउटा एकदम एउटा तपाईँहरूको टाइम सेभिङ ट्रिक चाहिँ म यहाँनिर भन्छु। के ट्रिक हो त भनेर भन्दाखेरि, यदि क्वेसन सुरुको हो भने सुरुपट्टिका पहिलो अथवा सेकेन्ड प्याराग्राफभन्दा बढी खोज्नु पर्दैन, सेकेन्ड प्याराग्राफमै आन्सर हुन्छ। तपाईँहरूको सुरुपट्टिको क्वेसन हो यो, त्यही भएर यसको आन्सर पक्कै पनि फर्स्ट प्याराग्राफमा छ भने तपाईँहरूले दिमाग लगाइहाल्नु पऱ्यो। अब यहाँनिर हेरौँ है, अब यहाँनिर चाहिँ what is surprising about the sale of items in USA 2023 भन्ने 2023 भन्ने शब्द मैले माथि गएर खोज्छु। माथि चाहिँ हेरौँ है, 2023 कहाँ, 2023 यहाँ छैन छैन छैन, 2005 चाहिँ भेटियो बरु यहाँ। अब सर र हेर्दै जाने भने ओ यहाँनिर 2023 भन्ने शब्द रहेछ। अब यो वाक्य पढ्छु म, अ सरप्राइजिङ फ्याक्ट, अर्को शब्द पनि मिल्यो यहाँनिर। A surprising fact is that people in the United USA, अर्को शब्द पनि यो क्वेसनमा भएकै शब्द भेटियो। Spend an estimated 86.6 billion from November 1 to 24 in 2023। हो, मेरो यही आन्सर हो भन्ने त यहाँनिर एकदम स्ट्रङ सेन्स आयो कि यहाँनिर। सरप्राइजिङ भन्ने शब्द पनि मिलेहा, फ्याक्ट भन्ने शब्द पनि मिलेहा, क्वेसनको 2023 मिलेहा, युएसए नि मिलेहा। अब मैले यही वाक्यलाई सरलकै सारिदिन्छु। तपाईँले जान्नुहुन्छ भने क्वेसनको तरिकाले आन्सर ढाल्न जान्नुहोस्, नभए चाहिँ यसको आन्सर डाइरेक्ट यसरी लेख्ने हो भन्ने पनि मिल्छ। The surprising fact about the sale of item in USA is that people in USA spend an estimated 86.6 billion from November 1 to 24। मान्छेहरूले चाहिँ 86.6 बिलियन डलर चाहिँ खर्च गरेका थिए भन्ने चाहिँ एउटा एकदम फन फ्याक्ट हो भनेर भन्ने। अब क्वेसनको आन्सर कसरी गर्ने जानियो। अब दोस्रोमा हेरौँ, अब मैले भर्खर भनेको कुराले मिल्छ कि मिल्दैन हेरौँ। अब फेरि तपाईँहरू चाहिँ आँखा चिम्म गरेर तपाईँले आफ्नो दिमागै नलगाइकन दाइले यसो भनेको थियो इक्जाममा चाहिँ ड्यामड्याम गर्ने भनेर तपाईँहरूले डाइरेक्ट त्यो मैले भनेको तरिका चाहिँ डाइरेक्ट फलो गर्न चाहिँ नलाग्नु होला। मैले भनेको तरिका भनेको चाहिँ लास्टमा फलो गर्ने हो। जहिले पनि क्वेसन पढेर मेसै पाइएन, दिमागले काम नै गर्न छोड्यो होइन, अनि पुरै टाउको दुख्ला जस्तो हुन थाल्यो भने चाहिँ बल्ल यो तरिका फलो गर्नु होला है। सुरुमै यो तरिका फलो गर्ने होइन। बी नम्बरमा हेरौँ, what problem causes everyone not likely to buy cheaper items on Black Friday भनेर भनेको छ। अब के समस्या हो जुन समस्याले चाहिँ सबैजनाले ब्ल्याक फ्राइडेमा सस्तोमा सामान पाउँछन् भन्ने कुरा चाहिँ हुँदैन। सबैजनाले चाहिँ ब्ल्याक फ्राइडेको सेलमा सस्तोमा सामान पाउँदैनन्, यो कुन समस्याले गर्दा हो त भनेर हामीलाई प्रब्लम सोधेको छ। अब यहाँनिर यो प्रब्लम भन्ने सायद मुख्य शब्द होला। ब्ल्याक फ्राइडे भनेको त हाम्रो पुरै प्याराग्राफ नै ब्ल्याक फ्राइडेकोमा आधारित छ। मैले चाहिँ यो प्रब्लम भन्ने शब्द माथि गएर खोज्छु है त। अब हेर्नुहोस्, दोस्रो नम्बरको क्वेसन हो, पक्कै पनि यो चाहिँ फर्स्ट प्याराग्राफमा हाम्रो आन्सर आइसक्यो, सेकेन्ड प्याराग्राफमा खोज्ने भने यसको आन्सर मलाई भेटिन सक्छ सायद है। अब हेरौँ सेकेन्ड प्याराग्राफमा, फर्स्ट प्याराग्राफ मैले हेरिनँ, सेकेन्डबाट हेर्ने हो भने Black Friday is a great time to get good deals. The problem, A problem भन्ने शब्द भेटिहाल्यो सुरुमै, is that there are not enough low priced items to go around. Each store may only have a few. These items are high demand. People stand in long lines to get such great deals. अब तपाईँहरूले जान्नुहुन्छ भने यो आन्सर चाहिँ हाम्रो यहीँ नै छ, आन्सर हामीले भेटाइसक्यौँ। अब तपाईँले गर्न जान्नुहुन्छ भने यसको उत्तर कसरी गर्नुहोस् त भनेर भन्दाखेरि यो ठ्याक्क यी वाक्यहरू सार्ने काम नगर्नुहोस्, पहिला सुरुमा यसले भनेको बुझ्नुहोस्। समस्या के रहेछ त ब्ल्याक फ्राइडेमा? कुनै कुनै सामानहरू एकदम कम हुन्छन्, ती सामानहरू ब्ल्याक फ्राइडेमा सस्तो पाउनुको सट्टा झन् महँगो हुन्छ, किन भन्दा तिनको डिमान्ड हाई हुन्छ। अब यसको उत्तर तपाईँहरूले सर्लक्क यहाँबाट लेख्दै जाने हो भने हो यहाँसम्म चाहिँ यसको आन्सर मिल्छ, तर तपाईँले यत्रा धेरै कतिवटा भयो यहाँ सेन्टेन्स, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँचवटा सेन्टेन्स त लेख्न भएन, फेरि सर्लक्कै प्याराग्राफ जस्तो देखिन्छ इक्जाममा। अब यसलाई चाहिँ तपाईँहरूले आफ्नो शब्दमा लेख्न जान्नुभयो भने सबभन्दा राम्रो। अब आफ्नो शब्दमा लेख्न चाहिँ तपाईँहरूले जान्नुहुन्छ कि जान्नुहुन्न भन्ने कुरा चाहिँ तपाईँहरूलाई अब कतिको तपाईँको बेस्ट छ भन्ने कुराले म्याटर गर्छ। सकेसम्म आफ्नो सजिलो शब्दमा पनि यसको आन्सर लेख्दा भयो। अब मैले यसको आन्सर कसरी लेख्छु आफ्नो शब्दमा भनेर भन्नु पऱ्यो भने चाहिँ म कसरी भन्दाखेरि the problem भनेर मैले यसको उत्तर लेखेँ। पर्ख मैले कालो गराउँछु पहिला पेन। The problem भनेर लेखेँ, द्याट भनेर वाट भन्यो, त्यही भएर मैले द्याट लेखेँ। That causes everyone not likely to buy, अब क्वेसन सारिदिएँ मैले सर्लक्क, items on Black Friday is भनेर लेखेँ मैले। ए प्रब्लम भनेर भने एउटा प्रब्लम भनेर भने पछाडि अब प्रब्लम भनेपछि धेरै प्रब्लम लेख्न लाग्यो हामीले, प्रब्लम्स लेखिदिएँ मैले यहाँनिर, प्रब्लम्स are भनेर लेखेँ। अब यहाँनिर चाहिँ मैले यसको उत्तरहरू माथिकोलाई आफ्नो शब्दमा लेख्छु है। माथिको मैले पढेँ, के के रहेछ त समस्या भनेर भन्दाखेरि, के के रहेछ त समस्या भनेर भन्दाखेरि सामानहरू थोरै पाइन्छन्, कहाँ गयो हाम्रो सामानहरू थोरै हुन्छ, सस्तो सामानहरू, there are not enough low price item to go around, each store may only have a few, these items are in high demand. अब यसको लागि चाहिँ मैले आफ्नो शब्दमा लेख्नु पऱ्यो भने अब मेरो चाहिँ ठिकठाकको छ होइन भोकाबुलरी, त्यही भएर मैले ठिकठाक आन्सर बनाउँछु। तर म चाहिँ तपाईँहरूको पोइन्ट अफ भ्यूबाट तपाईँले यदि केही पनि जान्नु भएको छैन भने एकदम सजिलो शब्दहरू प्रयोग गरेर लेख्छु है मैले। ब्ल्याक फ्राइडे are the, अब स्कारसिटी भनेको अभाव हो, तपाईँहरूलाई थाहा छ होला, scarcity of goods and their high demand, सामानहरू कम पाइने र तिनीहरूको high demand, which Causes the price to go up. त्यही भएर यसरी उत्तर लेखिदिने। बुझ्नुभयो मैले लेखेको शब्दहरू बुझ्नुभयो नि होइन? सामानहरूको स्क्यारसिटी र तिनीहरूको उच्च माग जसले गर्दा यिनीहरूको मूल्य बढ्छ। मैले आफ्नो शब्दमा यसरी लेखेँ। अर्को चाहिँ यहाँनिर कसरी लेखेँ भन्दाखेरि everyone is not likely to buy because there is limited availability of low price item, थोरै पाइन्छ अनि यिनीहरूको पनि हाई डिमान्ड हुन्छ। अब तपाईँहरूले दाइ मैले यसरी त लेख्नै जान्दिनँ होइन, मैले त अब यसरी वाक्य बनाउने गाह्रो हुन्छ मलाई, अनि गराएँ भने पनि मलाई कन्फिडेन्स हुँदैन मैले लेखेको वाक्य मिलेको कि नै, अब चाहिँ के गर्ने भनेर भन्नुहुन्छ भने यस्तो अवस्थामा अब तपाईँहरूलाई यो आन्सर नै सरलगै खाली छोड्नुपर्ने अवस्था आयो र तपाईँको आडाको टपर साथीले पनि तपाईँले बोलाएको सुन्दै सुनेन भने अब के गर्ने भनेर भन्दाखेरि जहाँनिर तपाईँहरूले यो देख्नु भएको प्रब्लम भन्ने शब्द सर्लक्क यो वाक्यलाई सारिदिन थाल्नु। सारे पछाडि यस पछाडिको वाक्य पनि यहाँनिर यसो अलिअलि लजिक लगाउने भने मिल्छ, यस पछाडिको पनि सारिदिनु, यस पछाडिको पनि सारिदिनु, जहाँसम्म तपाईँहरूलाई तपाईँहरूको दिमागले यहाँसम्म ठिक हो जस्तो भन्छ त्यहाँसम्म चाहिँ सर्लक्क सार्नु पहिला सुरुमा यो वाक्यलाई पढेर। यो चाहिँ के हो, अन्तिम उपाय हो। यो चाहिँ केही गर्न सकिएन, प्रश्नको उत्तर छोड्नुपर्ने अवस्था आयो भने बल्ल यसो गर्नुहोस्। अब थर्ड क्वेसनहरू मिल्छ कि मिल्दैन? In what way is Black Friday not the choice of small shopkeepers भनेर भनेको छ। ब्ल्याक फ्राइडे भनेको चाहिँ साना साना सपकिपर्सहरूको चाहिँ चोइस किन होइन भनेर भनेको छ। यहाँनिर पक्कै पनि हाम्रो स्मल सपकिपर्स भनेको चाहिँ मेन किवर्ड होला होइन, मेन सब। अब मैले स्मल सपकिपर्स भन्नेलाई खोज्छु, कहाँनिर खोज्छु मैले चाहिँ पक्कै पनि यो तेस्रो प्याराग्राफमा होला, यो तेस्रो सी नम्बरमा सोधेको थर्ड प्याराग्राफबाट हेर्न थाल्छु भनेर भन्नुहोस् तपाईँले। ल म चाहिँ अब थर्ड प्याराग्राफबाट यसको आन्सर हेर्न थाल्छु है। यहाँनिर हेर्ने हो भने स्मल सपकिपर कहाँ छ हेरौँ है। Small shopkeepers they may be hoping some disappointed small, मैले यहाँनिर नि भेटिनँ, यहाँनिर नि भेटिनँ। सर र पढ्दै जानुहोस् कहाँनिर भेटिन्छ, कहाँनिर छ होला स्मल सपकिपर्स भन्ने। स्मल सपकिपर मैले सर्च गरेँ है त, मैले चाहिँ तपाईँहरूले पढ्नुभयो भने भेटाउनुहुन्छ, अहिले चाहिँ हामीसँग टाइम कम छ नि त। स्मल सप हो, यहाँनिर स्मल सपकिपर्स भन्ने रहेछ शब्द। अब स्मल सपकिपर्स जुन शब्द जहाँनिर भेटियो त्यसलाई चाहिँ तपाईँहरूले सर्लक्क पढ्न थाल्नुहोस्। It is also argued that Black Friday is bad for small shopkeepers who cannot afford to offer the kinds of price cuts that the big companies ran. Black Friday भनेको चाहिँ साना साना व्यवसायहरूको लागि किन घातक छ भनेर भन्दाखेरि साना व्यवसायहरूले ठुला कम्पनी जस्तै ठुला ठुला डिस्काउन्टहरू दिन सक्दैनन्, उनीहरूलाई घाटा लाग्छ। अब यो वाक्यको मिनिङ नै यहीँ छ, केही जान्नु भएन भने सरलगै लेखिदिनुहोस् होइन, यही आन्सर सरलगै लेखिदिनुहोस्। जान्नुभयो भने हल्का मिलाएर यो क्वेसनले सोधेको भाषामा Black Friday is not the choice of small speaker because they can afford the steep price cuts that big companies offer on Black Friday भनेर यसरी मिलायो। स्टिप प्राइस कट भनेको चाहिँ एकदमै ठुलो डिस्काउन्ट दिन उनीहरूले सक्दैनन्, तिनीहरू सानो व्यवसाय हुन्। यसरी तपाईँहरूले अब यस पछाडि why did the police in Philadelphia originally call the day Black Friday भनेर भनेको छ। फिलाडेल्फियाको मान्छेहरूले चाहिँ किन चाहिँ पुलिसहरूले चाहिँ किन ए होइन होइन ए फिलाडेल्फियाले चाहिँ किन ब्ल्याक फ्राइडे भने त सुरुमा भनेर भनेको छ। यहाँनिर त मुख्य शब्द के होला जस्तो लाग्छ तपाईँहरूलाई भन्नुहोस् त। अब यसको आन्सर तपाईँले आफैले भन्नुहोस्। यो प्रश्नमा चाहिँ मेरो मुख्य शब्द के होला त हाम्रो क्लासमा पढिरहेको विद्यार्थीहरूले भन्नु।
फिलाडेल्फिया।
ए यो फिलाडेल्फिया भन्ने चाहिँ हाम्रो यसको मुख्य वर्ड होला होइन। यो शब्द चाहिँ मैले माथि खोज्ने हो भने मलाई चाहिँ आन्सर भेटिन्छ जस्तो लागिरहेको, मलाई चाहिँ आफ्नो गट फिलिङले त्यही भनिरहेको छ। म चाहिँ अब के गर्छु भनेर भन्दाखेरि फिलाडेल्फिया भन्ने चाहिँ यहाँनिर खोज्न थाल्छु। अब फिलाडेल्फिया खोज्ने हो भने तपाईँहरूले त अब त्यहाँनिर पढ्नुहुन्छ, मैले त यहाँनिर अब सर्च फिचर छ, म सर्च हानिदिइहाल्छु होइन। फिलाडेल्फिया भनेर मैले सर्च हान्ने हो भने हो यहाँनिर यो शब्द रहेछ प्याराग्राफमा। यो वाक्य अब मैले पढ्छु। It was first used in Philadelphia in the 1950s। The police, अब यहाँनिर आन्सर छैन, यो छोटो वाक्य छ, यहाँनिर आन्सर छैन, आन्सर आएन अहिले, यो वाक्य मात्र लेखेर फेरि तपाईँले नम्बर पाउनुहुन्न। The police called this day Black Friday because of the heavy traffic it drew. हो यहाँनिर चाहिँ हाम्रो आन्सर रहेछ। यो दिनलाई किन ब्ल्याक फ्राइडे भनेर भनिया रहेछ भने त्यो दिन चाहिँ खतरा ट्राफिक रहेछ अनि ट्राफिक पुलिसले चाहिँ त्यो दिनलाई ब्ल्याक फ्राइडे भनेर भनेका रहेछन्, त्यहीँबाट यो ब्ल्याक फ्राइडे भन्ने सपिङको नाम आएको रहेछ। अब यो वाक्य चाहिँ हाम्रो यसको करेक्ट उत्तर भयो। अब यहाँनिर तपाईँहरूले आफ्नो शब्दमा छ्याट्ट पारेर उत्तर लेख्नु पर्यो। How was the Black Friday event spread beyond the United States? अब स्प्रेड भन्ने शब्द त यहाँनिर हाम्रो माथि बोल्डै गरेको शब्द हो। मैले स्प्रेड भन्ने शब्दमै डाइरेक्ट गएँ भने यसको आन्सर भेटिन्छ होला। अब हेर्नुहोस्, the name Black Friday continue to spread across the country, it seems that is to here भनेर भनेको छ। प्रश्नले के सोध्या हो? How was the Black Friday spread, अब कसरी चाहिँ ब्ल्याक फ्राइडे युनाइटेड स्टेटभन्दा बाहिर फैलिएको छ त भनेर भनेको छ। अब स्प्रेडमा यहाँनिर हाम्रो आन्सर छैन है, यहाँनिर चाहिँ हाम्रो आन्सर दिएको रहन्छ स्प्रेड भन्नेमा। यस पछाडिका सेन्टेन्सहरू पढ्नु पऱ्यो। अब यो चाहिँ तपाईँहरूले नर्मल अब लजिक लगाउने हो, जहाँसुकै पनि अब यही तरिकाले काम गर्छ भन्ने छैन। अब ठ्याक्क यही तरिकाले लिएर जाने, उहाँ जाँदाखेरि चाहिँ अलिकति कुराहरू घुमाइदियो भने चाहिँ अप्ठ्यारो पर्छ। मैले फेरि पनि यो कुरालाई रिपिट गर्दैछु, तपाईँहरूले केही पनि जान्नु भएन भने अन्तिम उपायको रूपमा चाहिँ, अन्तिम विकल्पको रूपमा चाहिँ तपाईँहरूले मैले अहिले भनिरहेको कुरालाई गर्नुहोला। अब now people, अब यहाँनिर चाहिँ यसमा छ आन्सर होइन, कसरी चाहिँ ब्ल्याक फ्राइडे अमेरिकाभन्दा बाहिर फैलियो भनेर भनेको छ। अमेरिकाभन्दा बाहिर भने पछाडि अरू देशका नाम होलान्, अरू देशका नाम के के छन् यहाँ? युके, अस्ट्रेलिया छ भने पछाडि यहाँनिर होला यसको उत्तर। अब कसरी लेख्ने त भनेर भन्दाखेरि युकेमा चाहिँ यो फैलिन थाल्यो होइन। ए यहाँनिर रहेछ अर्को स्प्रेडिङ भन्ने शब्द भेटियो नि त, अर्को स्प्रेडिङ शब्द भेटियो, यो स्प्रेडिङ शब्दमा चाहिँ हाम्रो आन्सर रहेछ है।
अब यसलाई चाहिँ हामीले आन्सर लेख्ने बेलामा अब युकेमा फैलियो, अस्ट्रेलियामा फैलियो, ब्राजिलमा फैलियो, कोस्टारिकामा चाहिँ यसलाई भियर्नेस निग्रो भनेर भनिन्छ, अमेरिकामा चाहिँ के हुन्छ भन्दाखेरि एल बोइन फिन, अब के हो यो मेक्सिकन मैले पढ्न जान्दिनँ होइन, अब यस्तो यस्तो भनेर हुन्छ, यसरी चाहिँ यसरी फैलियो भनेर सरलग लेखिदिने होइन, एक दुईवटा वाक्यमा ट्याक्क आफ्नो सजिलो खालको शब्दहरूमा तपाईँ लेख्नुभयो भने पनि यसको आन्सर मिल्छ। अब आशा छ तपाईँहरूले केही पनि नजानेको बेलामा चाहिँ कसरी चाहिँ हामीहरूले यो प्यासेजलाई चाहिँ पढ्दो रहेछौँ भन्ने कुरा बुझ्नुभयो। अब चाहिँ हामीहरूले के गर्छौँ भनेर भन्दाखेरि यस पछाडि हामीले आज लिटरेचरका क्वेसनहरूलाई पनि सल्भ गर्नेछौँ। त्यहाँ पछाडि ग्रामरको 15 मार्क्स चाहिँ हामीहरूले लगभग अब कभर गरिसक्छौँ। आजको यो अनसिन प्यासेजको चाहिँ तपाईँहरूलाई 15 मार्क्स सोध्ने हो। यो चाहिँ तपाईँहरूले अन्तिममा केही जानिएन भने के गर्ने भन्ने कुरा पनि म तपाईँहरूलाई भनिसकेँ। अब यही तरिकाले चाहिँ आन्सर गर्नु होला। यस पछाडि हामीले अनसिन प्यासेजको बारेमा केही पनि चर्चा गर्दैनौँ। अब मोडल क्वेसनमा गरियो भने चाहिँ गरिएला त आफ्नो ठाउँमा छ होइन। अनि त्यस पछाडि लिटरेचरको क्वेसन्सहरूलाई चाहिँ हामीहरूले पढ्नेछौँ, सबै बुकको क्वेसन आन्सरहरू। अनि त्यस पछाडि फाइनली हामीहरूसँग के हुन्छ, फ्री राइटिङ। फ्री राइटिङलाई पनि हामीहरूले मजासँग पढ्नेछौँ। फ्री राइटिङबाट सबभन्दा धेरै मार्क्स आउँछ, 25 मार्क्स, त्यसलाई चाहिँ सबभन्दा बढी टाइम दिनुपर्छ। हामीले फ्री राइटिङ चाहिँ लगत्तै लिटरेचरको सकिसके पछाडि फ्री राइटिङ स्टार्ट गरौँला। अब सबभन्दा हजुर
दाइ, लाइभ नि आइरहेछ अनि त्यहाँबाट सय मान्छे लिटरेचर पढ्ने नि भनिरहेछन्।
लिटरेचर पढ्ने भनेर राखन्, ग्रामर पढ्ने भनेर भनिरहन्, च्याटमा त ग्रामर गरौँ, त्यहाँ पछाडि चाहिँ गरौँला।
कोही ग्रामर भन्छन्, कोही लिटरेचर भन्छन्।
ग्रामर गरे पछाडि ग्रामर भनेको म्याक्सिमम् प्र्याक्टिस गर्ने हो कि ग्रामर भनेको रुल भोगेर कहिल्यै जानिँदैन ग्रामर भन्ने कुरा। अब यो पनि हाम्रो हेलो एभ्रिबडी, आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को इङ्ग्लिसको मोडल क्वेसनको सोलुसनलाई गर्न गइरहेका छौँ। यस भिडियोमा हामीहरूले अनसिन प्यासेजका आन्सरहरूलाई कसरी गर्ने भन्ने केही केही ट्रिक्सहरू हेर्नेछौँ। अनसिन प्यासेजमा यसरी तपाईँहरूलाई आन्सर दिएको हुन्छ र धेरैजनालाई चाहिँ प्रब्लम आइरहेको हुन्छ कसरी चाहिँ यसलाई सल्भ गर्ने त भन्ने। अब 15 मार्क्सको क्वेसन हो, यत्तिकै तुक्काको भरमा लेखेर पनि भएन होइन, एक मार्क्सले पनि परीक्षामा पास फेल हुन सकिन्छ। अब यसलाई कसरी गर्ने त भन्ने तपाईँहरूलाई म ट्रिक सिकाउनेछु। त्यस पछाडि चाहिँ we will talk about grammar part of the question. Province 3मा आएको क्वेसन पेपर हो रियल इक्जाम कसरी आउँदो रहेछ यहाँनिर क्वेसन हेरौँ। अब हाम्रो क्लासमा पढिरहेको विद्यार्थीहरूले त 100 सब मिलाउँछ यसको आन्सरहरू, किन भन्दा सबै क्वेसनहरू हामीले प्र्याक्टिस गरिसकेका यो 10 सेटको क्वेसनहरू गर्ने बेलामा। अब सबभन्दा पहिलो प्रश्न छ, students did well on the mid term examination. यो वाक्यमा चाहिँ हाम्रो एडभर्ब कुन हो त हामीलाई भनेर प्रश्नले सोधेको छ। म धेरै डिटेलमा चाहिँ जाँदिनँ होइन। यो प्रश्नको उत्तर चाहिँ हाम्रो क्लास पढिरहेको विद्यार्थीहरूले भनिदिँदा हुन्छ। के हुन्छ यसको उत्तर?
Well.
Well हुन्छ।
वेल हुन्छ सर।
वेल भनेको के हो?
वेल हुन्छ।
यो नेपालीमा के हुन्छ? यो नेपालीमा विद्यार्थीहरूले आफ्नो परीक्षा राम्रोसँग गरे। कसरी गरे? राम्रोसँग। यो प्रश्न के रहेछ? प्रश्नको कसरी भन्ने प्रश्नको उत्तर रहेछ।
राम्रोसँग।
त्यही भएर चाहिँ मेरो के भयो त उत्तर भनेर भन्दाखेरि कसरीको उत्तर आएको भएर मैले यहाँनिर वेल भने हो। वेलको नेपाली मिनिङ के हुन्छ?
वेल भयो।
राम्रोसँग भन्ने हुन्छ। कसरीको उत्तर आउने शब्द जहिले पनि हाम्रो के हुन्छ? एडभर्ब हुन्छ। नेपालीमा यसलाई क्रिया विशेषण भनेर भन्छ। अब बी नम्बरमा जाऊँ। त्यसभन्दा अगाडि यदि तपाईँहरूलाई अझै पनि म इङ्ग्लिसमा पास हुन्छु कि फेल हुन्छु भन्ने लागिरहेको छ भने तपाईँहरूले हाम्रो अनलाइन क्लासलाई अझै पनि जोइन गर्न सक्नुहुन्छ। दयसार्जुन एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसके पछाडि तपाईँहरूले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि तलपट्टि भएको यो अनलाइन क्लास भन्ने सेक्सनमा जानुहोला र सेक्सनमा गइसके पछाडि चाहिँ तपाईँहरूले यहाँनिर कोड हान्नुहोला, जुन कोड चाहिँ तपाईँहरूले अनलाइन क्लास जोइन गरिसके पछाडि म तपाईँहरूलाई दिनेछु। यहाँ भएको कोडले चाहिँ काम गर्ने छैन, किन भन्दा यो कोड मैले एकैछिन काम गर्नको लागि र तपाईँहरूलाई देखाउनको लागि मात्र हान्दैछु। यो कोड तपाईँहरूले हानिसके पछाडि यहाँनिर सबमिट कोडमा थिच्नुहोला। यस पछाडि तपाईँहरूको चाहिँ यहाँनिर यो सबै कुराहरू तपाईँहरूको अनलक हुन्छ। क्लासमा जुन पढाइ भइरहेको छ अनलाइन क्लासमा त्यो सबै छुटेको भिडियोजहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई प्रत्येक दिनको रेकर्डेड भिडियोजहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईँहरूले मिहिनेत गरेर एकदम राम्रोसँग हेर्नुभयो भने एकै दिनमा सबै पढेका कुराहरू कभर हुन्छन्। त्यहाँ पछाडि तपाईँले प्रत्येक च्याप्टरको नेपाली र अङ्ग्रेजीमा हेर्न मिल्ने नोट्सहरू पाउनुहुनेछ। लङ क्वेसनलाई, इङ्ग्लिसका लङ क्वेसनहरूलाई स्टार्ट गर्ने बेलामा लेख्नुपर्ने कुराहरू, फ्री राइटिङको, ग्रामरको, इम्पोर्टेन्ट क्वेसन्सहरूको सोलुसन, प्री बोर्डको पेपर होइन, पास्टर क्वेसनको सोलुसन, मोडल क्वेसनको सोलुसन, अनि त्यस पछाडि इङ्ग्लिसको नोट, नेपालीको नोट, कम्प्युटरको नोट, सबै कुराहरू तपाईँहरूले यसै भित्रबाट पाउन सक्नुहुनेछ मात्र रु 499मा। यदि तपाईँहरूलाई यो क्लासलाई जोइन गर्नु छ भने मलाई कन्ट्याक्ट गर्नुहोला यस स्क्रिनमा दिएको नम्बरमा। Bears belong dot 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 the family of mammals, choose the correct preposition to complete the sentence. अब यो भालु चाहिँ है, जुन भालु भन्ने जनावर छ, यो चाहिँ म्यामल्सहरू भनेको स्तनधारी जनावरहरूको कुन चाहिँ प्रजाति, कुन चाहिँ वंशमा चाहिँ पर्छ त भनेर भने हो त। अब यहाँनिर बिलोङ आइसके पछाडि जहिले पनि एउटा मात्रै आउँछ, बिलोङमा अरू कुनै पनि आउँदैन। बिलोङले जहिले पनि एउटा लिन्छ, ठ्याक्कै To हुन्छ है।
Two two two.
बिलोङसँग जहिले पनि टु लाग्छ प्रिपोजिसन, यो तपाईँहरूले दिमागमा राख्नुहोस्। मैले तपाईँहरूलाई भनेको थिएँ के के शब्दहरू छन् जुन शब्दहरूमा जहिले पनि एउटा फिक्स प्रिपोजिसन लाग्छ। यसमा चाहिँ हाम्रो त्यस्तै खालको शब्दहरूसँग कुनै पनि नियम छैन, बिलोङसँग जहिले पनि टु लाग्छ। टु चाहिँ हाम्रो करेक्ट एन्सर भयो यसको है, टु भन्ने हाम्रो यसको करेक्ट एन्सर भयो। अब त्यस पछाडि सी नम्बरमा जाऊँ। At the moment neither students nor their teacher Participating in this play. अब यो क्वेसन भनेको लास्टै इजी क्वेसन हो, जुन चाहिँ मैले एकदम मजासँग पढाएको थिएँ हाम्रो कङ्कड पढ्ने बेलामा। जो जो पनि अनलाइन क्लासमा हुनुहुन्न, यदि तपाईँहरूलाई अनलाइन क्लास जोइन गर्नु छ भने अझै पनि तपाईँहरूसँग समय छ, फी एकदमै रिजनेबल छ। मलाई चाहिँ तपाईँहरूले वाट्सएपमा कन्ट्याक्ट गर्नुहोला, अथवा तपाईँहरूले चाहिँ मैले यो युट्युबको लिङ्कमा पनि राखिदिनेछु, डेमो पनि कतिजना पढ्नु आउनु होला, युट्युबमा पनि हुनुहुन्छ नि अर्को स्टुडेन्ट्स। तपाईँहरूलाई चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्सबाट कसरी चाहिँ राम्रो मार्क्स ल्याउने, कसरी मैले तपाईँहरूलाई आफ्नो प्रि बोर्डमा A+ ल्याएको कपी पनि तपाईँहरूलाई देखाउँछु। मैले कसरी एन्सर लेख्थेँ, कपीमा कसरी एन्सर कहाँ कतिनिर मार्जिन तान्ने होइन, कति एन्सर लेख्नुपर्छ, ह्यान्डराइटिङ कतिको सफा बनाउनुपर्छ, सबै कुरा तपाईँहरूलाई भन्नेछु। मेरो नेपालीमा पनि A+ आएको थियो, इङ्ग्लिसमा पनि A+ आएको थियो। म तपाईँहरूलाई दुइटै मेरो प्रि बोर्डको पेपर देखाउनेछु। प्रि बोर्डको त पाइन्छ नि त आफूसँगै, मसँग त्यो पेपर छ, त्यो पेपर म तपाईँहरूलाई देखाउनेछु। त्यही भएर तपाईँहरूलाई यदि अनलाइन क्लास जोइन गर्नु छ एकदम रिजनेबल फीमा, सबै कोर्सहरू पढ्ने तरिकाले एकदम फुल कन्फिडेन्स चाहिएको इङ्ग्लिसमा भने चाहिँ तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। क्लास जोइन गर्नको लागि वाट्सएप नम्बर चाहिँ तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको होला युट्युबमा हेऱ्यो भने, नभए चाहिँ अब अरू विद्यार्थीहरू त यहाँनिर मलाई लिङ्कै मागेर पढ्न आउनुभयो आज। अब यो प्रश्नको उत्तर चाहिँ कसरी गर्ने भनेर भन्दाखेरि neither students nor their teacher भनेर भनेको छ। अब हाम्रो क्लासको स्टुडेन्ट्सहरूले भन्नु त यसको उत्तर neither students nor their teacher भए पछाडि यहाँनिर इज हुन्छ कि
Is.
Is हुन्छ।
आर हुन्छ? अब ह्याज बिन र have been चाहिँ यहाँ लाग्दै लाग्दैन, इज हुन्छ कि आर हुन्छ भन्ने चाहिँ मुख्य कुरा हो।
Is
यहाँनिर के हुन्छ भन्नुभयो तपाईँहरूले?
Is हुन्छ।
इज हुन्छ भनेर भन्नुभयो।
इज हुन्छ नि त।
Is.
अब नाइदर र नर आयो भने हामीले अगाडिपट्टिको सब्जेक्ट हेरिन्छ कि पछाडिपट्टिको सब्जेक्ट हेरिन्छ?
पछाडि।
पछाडिपट्टिको हेरिन्छ।
पछाडि।
यहाँनिर स्टुडेन्ट्स भनेको चाहिँ विद्यार्थीहरू भनेर भनेको, टिचर भनेको चाहिँ एउटा टिचर भनेर भनेका हुन्। अब यहाँनिर मैले स्टुडेन्ट्स भनेर चाहिँ यहाँनिर आर लगाइदिएँ भने मैले आलु खाइहालेँ, किन भन्दा नाइदर नरमा जहिले पनि हामीहरूले पछिल्तिरको सब्जेक्ट हेर्ने हो।
एउटा।
टिचर भनेको के हो? एउटा जनाउने शब्द हो। एउटा जनाउने शब्द भइसके पछाडि हामीहरूले यस भएको भब युज गर्छौँ, त्यही भएर मेरो यहाँनिर के भयो? इज भयो। कुरा सकिहाल्यो है।
Is.
अब यो चाहिँ हामीहरूले कङ्कर्डको क्लासमा पढिसकेका छौँ। My finger nails will be maybe need must cutting they are so long भनेर भनेको छ। मेरा नङहरूलाई काट्नुपर्ने भएको छ, काट्न आवश्यक छ, तिनीहरू एकदम लामा भएका छन्। अब यहाँनिर चाहिँ कुन उत्तर मिल्छ होला त? है, my finger nails
Need. Need. Need.
need, किन भन्दा यहाँनिर हाम्रो आवश्यकता जनाइरहेको हो। यो त हामीहरूले टेन्सेटको क्वेसन्सहरू पढ्ने बेलामा पनि कुरा गरिरहेको थियौँ। My finger nails अब मस्ट कटिङ भन्ने चाहिँ हुँदैन है यहाँनिर, my finger nails need cutting हुन्छ, किन भन्दा यहाँनिर आवश्यकता जनाएको हो। यहाँनिर मेबी पनि हुँदैन। मेबी भनेको चाहिँ मेरा नङहरू काट्नु पर्ला भनेर भनेको, will be भनेको मेरा नङहरू काट्ने छु भनेर भनेको, मस्ट भनेको मेरा नङ काट्नै पर्छ भनेर भनेको है, काट्नै पर्छ भनेर यहाँनिर भन्न पाइँदैन। मेरा नङहरू काट्नु पर्ने भएका छन् भनेर भनेको आवश्यकता जनाएको हो, त्यही भएर हामीले निड युज गर्ने। निड चाहिँ तपाईँले देख्नु भएको छैन होला, तर यसको उत्तर चाहिँ निड नै हुन्छ। Suddenly the girl felt very disappointed and didn't know what do while she. मैले त ठ्याक्कै आन्सर भनिदिनु लाग्यो, फेरि यसमा त मिलाउनु हो भनेर रहेछ। यो प्रश्न हामीहरूलाई टेन्सबाट सोधेको हो। यहाँनिर एउटा मिस्टेक छ, जुन मिस्टेक चाहिँ यहाँनिर अब मेरो गुगल डक्सले नै मिलाइदिएर भनिसकेको छ। अब यसको उत्तर चाहिँ के हुन्छ होला त? अब उनी चाहिँ कुरिरहेकी थिइन्, उनी चाहिँ एकदमै स्याड फिल गरिरहेकी थिइन् र के गर्ने उनलाई थाहा थिएन जति बेला उनी कुरिरहेकी थिइन् भनेर भनेको। अब यसमा चाहिँ के हुन्छ होला त? यहाँनिर मिस्टेक के हो? यहाँनिर हाम्रो टेन्सबाट सोधेको प्रश्न, टेन्स भनेको काल हो, काल भइसके पछाडि चाहिँ यहाँनिर हाम्रो पास्ट र प्रेजेन्टको समस्या हो। अब यहाँनिर चाहिँ के होला त? अब मेरो चाहिँ यहाँनिर गुगल डक्सले यहाँनिर यो मिलाइदिइसके, यहाँनिर वाज वेटिङ हुन्छ होइन। यो त तपाईँहरूलाई इक्जाममा आएन भने पनि तपाईँहरूले यहाँनिर पहिला सुरुमा पढ्नु पऱ्यो। ई नम्बरमा आएको छ क्वेसनहरू। अब यहाँनिर बोल्डेड भब भनेर भनेको भने चाहिँ टेन्सको प्रश्न भन्ने बुझिहाल्नु पऱ्यो। अब यहाँनिर के भन्यो भन्दाखेरि अब भेरी डिसपोइन्टेड भनेर चाहिँ यहाँनिर पास्ट टेन्समा भन्ने अरे। अब डिडन्ट भनेको पनि हाम्रो पास्ट टेन्स हो, पास्ट टेन्स भनेर लेख्ने अरे। अनि सी is waiting भनेको त उनले कुरिरहेकी थिइन् भनेर त हाम्रो प्रेजेन्ट टेन्स भयो नि त, यो त लेख्न पाइन्छ त नि, पाइँदैन नि त, यो त हाम्रो फर्मेट नै होइन नि त। त्यही भएर सिम्पली मैले यसलाई वाज गराएँ। वाजको मिनिङ के भयो? उनले कुर्दै थिइन् भन्ने हुन्छ। सी is वेटिङको मिनिङ के हुन्छ? उनले कुर्दै छिन् भन्ने हुन्छ। कुर्दै छिन् भनेको अहिले वर्तमानको कुरा हो, कुर्दै थिइन् भनेको पास्टको कुरा हो। पुरै वाक्य पास्टमा छ, हामीहरूले यो लास्टको कुरालाई चाहिँ हामीले इज लेख्न पाइँदैन, वाज लेख्नु पर्यो, किन भन्दा यो कुरा हाम्रो पास्टमा भइरहेको छ। अब यो कुराको नियमहरू चाहिँ त्यही धेरै छैनन् होइन, हामीले यसको नियमहरू पढ्दाखेरि अब फर्दर कुराहरू बुझिहालिन्छ। अब एफ नम्बरमा जाऊँ, I am thankful for this. अब यो चाहिँ एकदमै खतरा खालको क्वेसन हो, यो जेरुन्डबाट सोधिरहेको हो यो क्वेसन। म चाहिँ एकदमै कृतज्ञ छु उनको आगमनमा भनेर भने हो। यहाँनिर चाहिँ हामीहरूले जुन भब दिएको छ त्यो भबमा आइएनजी थप्ने हो भने के भन्छ? नाम शब्द भन्छ। त्यस्तो नाम शब्दलाई के भनिन्छ? त्यस्तो नाम शब्दलाई के भनिन्छ? GERUND, gerund भनेर भनिन्छ। जेरुन्ड भनेको कुनै पनि भब शब्दमा जति बेला आइएनजी लाग्छ, आइएनजी लागे पछाडि त्यो चाहिँ नाम शब्द बनिदिन्छ, नाम शब्द भनेर बनिदिन्छ।
Gerund. Gerund.
अब हिज भनेर भनिसके पछाडि चाहिँ उनको आगमन भन्नुपर्ने हो।
आगमन भनेको चाहिँ आउने काम, आउने काम भनेको चाहिँ के हो? नाम शब्द हो। अब मैले चाहिँ के गर्नु पर्यो यहाँनिर? कमिङ भनेर लेख्नु पर्यो। कमिङ भनेको चाहिँ यहाँनिर भब होइन, जेरुन्ड हो है।
कमिङ लगाउनु पर्यो।
His coming भन्दाखेरि चाहिँ उनको आगमन भनेर भने हो। ए साँच्चै हामीलाई त्यो धेरै दिमाग लगाउनै परेन नि त, यहाँ त यहाँनिर कोष्ठभित्र लेखाएको रहेछ त जेरुन्डबाट भनाइ भनेपछि जेरुन्ड भने पछाडि त मलाई थाहा नै छ आइएनजी आएको बाहेक त जेरुन्ड हुनै सक्दैन होइन। अब फर is to coming त मैले पक्कै पनि लेख्नुहुन्न, फर is coming लेख्नुहुन्छ, आन्सर मिलिहाल्यो है, लास्टै इजी हो त, जेरुन्डबाट पनि जाने हो। अब जी नम्बरमा जाउँ, I had to work until midnight. ओहो यो प्रश्न त अस्तिको आएछ ल, यो क्वेसन त जसले पनि मिलाउँछ होला। I had to work until midnight, मलाई चाहिँ रातिसम्म काम गर्नुपर्ने थियो, म चाहिँ एकदमै थाकेको थिएँ। अब एउटा एप्रोप्रिएट कनेक्टिभ अथवा कनेक्टिभ भने पनि कन्जङ्सन भने पनि संयोजक युज गर भनेर भने है तपाईँहरूलाई। कनेक्टिभ युज गरे पनि कन्जङ्सन युज गरे पनि संयोजक युज गर तपाईँहरूलाई भनेर चाहिँ तपाईँहरूलाई भनिरहेको हो। अब यहाँनिर हेरौँ, यहाँनिर अब के हुन्छ होला यसको। मलाई चाहिँ रातिसम्म काम गर्नुपर्ने थियो, म धेरै थाकेको थिएँ।
Because हुन्छ दाइ।
अब because हुन्छ कि हुन्न हेरौँ है। अब because चाहिँ तिमीले लेख्यौ भने कसरी यो वाक्य लेख्छौ त्यो पनि राख्नु पर्ने, कन्जङ्सन कहाँनिर युज गर्छ भन्ने कुराले म्याटर गर्ने हो सबभन्दा बढी। तिमीले कसरी भन्छौ because राख्यौ भने यो वाक्यलाई भन त।
के अरे, I had to work until midnight because I was very tired.
अब यसलाई तिमीले नेपालीमा बदल्यौ भने म रातिसम्म काम गर्नुपर्ने थियो किन भन्दा म धेरै थाकेको थिएँ हुने भयो। अब यसरी चाहिँ मिल्दैन। अब तिमीले कसरी लेख्नु पर्यो भन्दाखेरि
दाइ के हुन्छ?
मलाई रातिसम्म काम गर्नु परेको थियो त्यसैले भनेर भन्दाखेरि तिमीले सो लेख्न पायौ। तिमीले चाहिँ देयरफोर भनेर एकजनाले लेख्नु भएको थियो, देयरफोर लेख्न पायौ। अब unless I was very tired भनेर भनेको छन् एउटा बहिनीले। अनलेस भनेको चाहिँ म नथाकुन्जेलसम्म मैले काम गर्नु परेको थियो भनेर भन्न खोजेँ होला तिमीले। तर यसमा अलिकति कस्तो लाग्यो कि यो पढ्दाखेरि अलि मिल्छ कि मिल्दैन कि जस्तो लाग्यो, यो चाहिँ नयुज गर्न गर। अर्को भाइले भनेको पनि ठिक छ, मलाई रातिसम्म काम गर्नु परेको थियो, ए होइन साँच्चै मलाई चाहिँ रातिसम्म काम गर्नु परेको थियो तर म चाहिँ धेरै थाकेको थिएँ भनेर पनि भन्न पाइन्छ है। यहाँनिर बट पनि युज गर्न पाइन्छ। अब यसको उत्तर चाहिँ यहाँनिर हेरौँ कुन चाहिँ यहाँनिर मैले लेखेको छु। I had to work until midnight although I was very tired. मलाई रातिसम्म काम गर्नु परेको थियो, म धेरै थाकेको भए तापनि। तापनि आयो भने के युज गर्ने? जहिले पनि अल्दो युज गर्ने। यस विषयमा चाहिँ हामीहरूले मजासँग एउटा एक घन्टा होइन 1.5 घन्टा चाहिँ हामीहरूले यहाँनिर यसको बारेमा चाहिँ पढेको छौँ। तपाईँहरूलाई चाहिँ यदि छ भने त्यो भिडियो क्लासलाई जोइन गर्न सक्नु। The hotel was very comfortable, we stayed there. Join the pair sentence using appropriate relative pronoun. Relative pronoun भनेको के हो? हु हुन्छ कि which हुन्छ कि हुज हुन्छ कि वेयर हुन्छ कि वेन हुन्छ कि होइन, यी शब्दहरू जोडेर चाहिँ हामीले यसको उत्तर लेख्नुपर्ने हो, दुईवटा वाक्य जोड्नुपर्ने हो। हामी बसेको होटेल चाहिँ एकदमै कम्फर्टेबल, आरामदायी थियो, हामी त्यहाँ बस्यौँ। अब त्यो होटेल जहाँ हामी बस्यौँ त्यो एकदमै आरामदायी थियो भनेर भनेको हो। अब यसमा चाहिँ कुन रिलेटिभ प्रोनाउन यहाँ लाग्छ होला?
Where?
Where लाग्छ। अब कसरी लाग्छ
Where
Where?
भन्ने कुरा म भन्छु है यहाँनिर। कसरी लाग्छ भनेर भन्दाखेरि the hotel
Was where
where we stayed, the hotel पछाडि कमा लगाउनुपर्छ, the hotel where we stayed.
we stayed.
अब देयर लेख्ने कि नलेख्ने? देयर लेख्ने कि नलेख्ने?
नलेख्ने।
यहाँ पछाडि देयर कहाँ लेख्ने?
There लेख्ने।
देयर त लेख्ने भएन नि त, अनि लेख्नै पाइएन,
लेख्ने।
नलेख्ने।
देयर लेख्न पाइएन, देयर लेख्न पाइएन। किन पाइएन भनेर भन्दाखेरि वेयर लेखिसके पछाडि देयरको काम गरिहाल्यो नि त, अनि हामीले यहाँ देयर लेख्न पाइएन। The hotel where we stayed was very comfortable भनेर भने पछाडि हाम्रो दुईवटा वाक्य जोडिहाले, सजिलो भइहाल्यो। आई नम्बरमा जाऊँ, it is winter everything. अब यहाँनिर कुन हुन्छ होला? अब प्यासिभ फर्म चाहिँ युज गर्न भनेर भनेको छ। यस्तै सोध्यो भने तपाईँहरूलाई लटरी खुलिहाल्यो। यसरी सोध्नु भनेको सबभन्दा इजी तरिकाले सोध्नु हो। अब यो चाहिँ विन्टरको समय हो, जाडोको समय हो र सबै कुरा चाहिँ यहाँनिर हिउँमा ढाकिएको छ भनेर भनेको।
Are covered हुन्छ। Are covered.
एभ्रिथिङमा चाहिँ कहाँ आर लाग्छ? एभ्रिथिङमा त जहिले पनि हामीले एउटा मान्ने हो भनेर भने होइन मैले कङ्कर्डको नियममा। कङ्कर्डको नियम सम्झ न, एभ्रिथिङ आयो, समथिङ आयो होइन, समन आयो, समबडी आयो होइन, एभ्रीबडी आयो, यस्तो कुरा आयो भने त हामीहरू जहिले पनि एउटा चिज वस्तु मान्छौँ त्यसलाई भन्दाखेरि धेरै जस्तो सुनिन्छ।
इच।
अब तिमीले एकचोटि कङ्कर्डको भिडियो फेरि हेर्नु पऱ्यो है, बिर्सिएछ कुराहरू, बिर्सनु हुँदैन। सामान्य सामान्य नियमहरू ग्रामरमा सबै क्वेसनहरू एउटाबाट अर्कोमा मिक्स मार्क्स भइरहेको हुन्छ, त्यही भएर एउटाको नियमले अर्को नियममा पनि काम गर्ने भएको भएर सबैको नियम जान्नुपर्छ। एभ्रिथिङ पछाडि हाम्रो के लाग्ने भयो? इज लाग्ने भयो। यो चाहिँ हाम्रो प्यासिभ सेन्टेन्स छ, त्यही भएर is covered with snow भन्ने चाहिँ हाम्रो करेक्ट एन्सर हुने भयो। अब he asked did she agree with me, यसलाई चाहिँ हामीहरूले वन्डर्ड भन्ने शब्दले इन्डाइरेक्ट स्पिचमा बदल्नु पर्नेछ। हामीलाई यदि वन्डर्ड भनेर नतोकेको भए हामीले जे लेख्दा पनि हुन्थ्यो, तर हामीले के गर्नुपर्नेछ यहाँनिर? हामीहरू चाहिँ वन्डर्ड बाहेक अरू केही युज गर्न पाएको छैनौँ है। He asked if भनेर लेख्ने पहिला सुरुमा है, he asked भन्न आएछ फेरि यहाँ त वन्डर लेखिदिएर नि त। He wondered भनेर लेख्ने, वन्डर्ड लेखिसके पछाडि आस्क ठाउँमा अब कमालाई हटाउने है, स्पेस लेखिदिएँ मैले यहाँनिर, इन्भर्टेड कमालाई पनि हटाउने। अब यसलाई कसरी गराउने त? यसको चाहिँ एउटा एकदम बवाल ट्रिक छ होइन।
यो ट्रिक चाहिँ म तपाईँहरूलाई रिपोर्ट स्पिच पढ्ने दिनमा भन्छु, त्यति बेलासम्म चाहिँ सब्रका साथ बस्नुहोला। यो ट्रिक चाहिँ मैले 7 क्लासबाट युज गर्थेँ, मेरो कहिल्यै पनि बिग्रदैन थियो कि यो रिपोर्ट स्पिचको क्वेसन। मैले यो ट्रिक जानिसके पछाडि, यसभन्दा अगाडि चाहिँ मलाई लास्टै कन्फ्युज हुन्थेँ, तर यो ट्रिक जान्नको लागि तपाईँहरूले पहिला सुरुमा टेन्स जानेको हुनुपर्छ। त्यही भएर टेन्सको लेक्चर हेर्ने बेलामा अब हामीहरूले टेन्स हेर्छौँ, टेन्स हेर्ने बेलामा चाहिँ तपाईँहरूले त्यो कुरा बुझ्नुभयो भने टेन्सवाला तरिका फलो गर्ने हो भने यसको आन्सर कहिल्यै पनि बिग्रिँदैन कि, कहिल्यै पनि बिग्रिँदैन। प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो। फेरि मैले एउटा क्वेसनलाई चाहिँ यसरी गर्ने हो भनेर भन्दैमा चाहिँ तपाईँहरूले जान्नुहुन्न। अब he wanted लेखेँ मैले, did she agree with मीको के हुन्छ? पहिला सुरुमा मैले did भने पछाडि यो यस नो क्वेसन हो, यस नो क्वेसन आइसके पछाडि मैले कि त डी कि त if use गर्छु कि त मैले वेदर युज गर्छु होइन, इफ अथवा वेदर युज गर्छु। वेदर चाहिँ अब तपाईँहरूले कन्फ्युज हुन्छ होला, इफ लेख्यो भने मिल्छ। If C, अब एग्री विथ मीमा चाहिँ के हुन्छ होला त यहाँनिर? एग्री विथ मी भनेको did she agree with me भनेको did भन्दा बित्तिकै पास्ट टेन्समा कुरा गरिरहेको छ। यदि हाम्रो पास्ट टेन्समा यदि यो दुईवटा इन्भर्टेड कमाभित्र पास्ट टेन्समा कुरा गरिरहेको छ भने हाम्रो नियमले के भन्छ, जुन मैले तपाईँहरूलाई पछाडि पढाउँछु, तर अहिले मैले यो कुरा भनिदिइहालेँ। पास्ट टेन्समा छ भने हामीहरूले पास्ट पर्फेक्ट टेन्समा लग्नुपर्ने हुन्छ। पास्ट टेन्समा चाहिँ हाम्रो सी एग्रिड भन्ने हुन्छ, पास्ट पर्फेक्टमा सी ह्याड एग्रिड भन्ने हुन्छ। अब मैले के गर्छु यहाँनिर, if she had agreed with me पछाडि मेरो आन्सर मिल्यो। अब यहाँनिर कमा लगाउनु, ए यसमा चाहिँ अब यो क्वेसन मार्क चाहिँ हुन्छ कि हुँदैन होला मलाई भन्नु त?
मीको ठाउँमा हिम हुन्छ होइन र?
हजुर, ए सरी म चाहिँ फेरि यसमा चाहिँ हिम हुन्छ। हिम किन भयो भनेर भन्दाखेरि उसले सोध्या हो, उनलाई सोध्या हो, त्यही भएर चाहिँ यहाँनिर के हुने भयो भनेर भन्दाखेरि हिम हुने भयो। मैले चाहिँ यो ग्रामरको यो नियमतिर फोकस गर्दाखेरि यता यो बिर्सिएछ। अब यो कुरा मात्रै होइन, यहाँनिर अब जस्तै यहाँनिर अब तपाईँहरूलाई did she agree with me yesterday भनेर भन्यो भने चाहिँ यसको उत्तर के हुन्छ होला? को कोले बुझ्नु भएको? यसको उत्तर भन्नुभयो भने चाहिँ मैले तपाईँहरूले बुझ्नु भएको भन्ने बुझ्छु। यदि प्रश्नले चाहिँ did she agree with me yesterday भनेर सोध्यो भने मैले यहाँनिर she had agreed with him पछाडि चाहिँ मैले के लेख्छु होला त? फेरि अझ एउटा के कुरा थप्नुपर्ने होला, यहाँनिर मैले यस्टरडे लेख्छु होइन त।
The previous day.
That day.
के अरे That day भनेको त टुडे आयो भने that day बनाउने हो, टुडे आयो भने that day बनाउने हो।
That day.
मैले यहाँनिर के लेख्नुपर्छ, the previous day लेख्न पाउँछु, अघिल्लो दिन लेख्न पाउँछु होइन, कि त मैले चाहिँ यहाँनिर the day before भनेर लेख्न पाउँछु, the day before भनेर लेख्न पाउँछु। ल अर्को पनि सोध्छु मैले, did she agree with me today भनेर भन्यो भने के लेख्छु नि मैले?
That day.
That day भनेर लेख्छु, त्यो दिन भनेर भनेको हो है। मैले त्यही भएर यहाँनिर that day लेख्छु, THAT that day. अब मैले के क्वेसन सोध्न लागेको छु, अब मैले के प्रश्न सोध्दैछु भन्ने पनि तपाईँहरूलाई अफकोर्स थाहा होइन। अब मैले के सोध्दैछु, टुमोरो आयो भने के भन्छ भनेर सोध्छु म तपाईँहरूलाई अफकोर्स। अब यदि Tomorrow भनेर भन्यो भने the
The following day.
The following.
following day, the following day. तपाईँहरूले यस्तो शब्दहरू आयो भने चाहिँ तपाईँहरूले यसरी बनाउनु पर्यो। अब did she agree with me here भन्यो भने के हुन्छ नि फेरि?
There.
There हुन्छ। यो सजिता बहिनीले सब नियम पढाएर रहेछ जस्तो लाग्यो। अनि त्यस पछाडि अरू चाहिँ did she agree with me in these concerns भनेर भन्यो भने के हुन्छ नि यहाँनिर? जसले भन्दा पनि हुन्छ। इन these concerns भन्यो भने चाहिँ के हुन्छ नि यहाँनिर?
Those.
In those concerns है, इन those concerns. अनि त्यस पछाडि अरू पनि के के शब्दहरू छन् जुन हामीले त्यहाँनिर पढ्छौँ, अरू पनि छन् कि अब के? हजुर ल अब मैले यहाँनिर सम्झेको यति हो होइन, अरू चाहिँ हामीले अब यो रिपोर्ट स्पिचको नियम पढ्ने बेलामा हेरौँला। अब चाहिँ हामीहरूले कलेक्ट अल्टरनेटिभ युज गरेर अब भोकाबुलरी पढ्थ्यौँ। भोकाबुलरी तपाईँहरूलाई एकदम गाह्रो लाग्छ। अब तलका मध्ये कुनको चाहिँ इनिसियल भनेको के हो तपाईँहरूलाई, यो पनि तपाईँहरूले सम्झाउनु है, फेरि तपाईँहरूले झुकिनु होला, म यो कुरा मैले तपाईँलाई अस्ति भन्न बिर्सेछु होइन। इनिसियल भनेको चाहिँ के हो भनेर भन्दाखेरि सुरुको भनेर भने हो, फाइनल भनेको चाहिँ लास्टको भनेर भने हो है। तपाईँहरूले आन्सर लेख्ने बेलामा पनि यतिकै लगाएर भन नि त हावाको तालमा। इनिसियल भनेको सुरुको, अनि त्यस पछाडि के भन्छ के अरे मेरो यो लाइभमा चाहिँ यो करेक्ट नै आइरह नि, मैले कसैले एकजनाले भनिदियो त, लाइभमा चाहिँ हाम्रो जे पढाइरहेको त्यही नै आइरहेको नि। हिजो चाहिँ मेरो स्क्रिनै स्टक भएर रहेछ होइन हिजोको पढाएको कुराहरू। लाइभ क्लासमा चाहिँ हाम्रो स्क्रिन देखिरह नि राम्रोसँग, प्रब्लम आइरहेन नि।
दाइ आइरहेछ आइरहेछ।
ल अब हेर, अब यहाँनिर तलका शब्दमध्ये इनिसियल भनेको के हो? डिफ्रेन्ट भनेको फरक भनेर भने हो, इनिसियल भनेको चाहिँ सुरुको भनेर भने हो होइन। अब इनिसियल भन्यो भने चाहिँ हामीले सुरुपट्टि उच्चारण गर्दाखेरि कुन फरक सुनिन्छ भनेर ख्याल गर्ने, फाइनल भनेर भन्यो भने चाहिँ लास्टतिर उच्चारण गर्दाखेरि कुन फरक सुनिन्छ भनेर ख्याल गर्ने। तलका मध्ये चाहिँ कुन फरक सुनिन्छ अब हेर्नुहोस् है। केएनआइटी भनेको के हो भन्नुहोस् त, यसको उच्चारण के हुन्छ? क्लासको कसैले भन्नुहोस् के हुन्छ यसको उच्चारण? के हुन्छ?
Neat.
Knit हुन्छ।
निट निट होला।
GNAW के हुन्छ भन त कसैले?
न।
न हुन्छ। GNASH के, त्यो GNAW चाहिँ ग्न हुँदैन है, न हुन्छ। अनि GNASH के हुन्छ?
Not
Nash.
North.
न्यास हुन्छ। अनि SNORE चाहिँ के हुन्छ?
Snow.
Ignore.
no.
Snore हुन्छ,
Nor.
North.
Snore हुन्छ है। अब चाहिँ यहाँनिर हेर्ने हो भने KNIT भन्दाखेरि निट आयो, न आयो। GNAW जुन, ए GNAW जुन होइन, GNAW न हुन्छ, GNAW भन्दाखेरि पनि न आयो। GNSS भन्दाखेरि पनि न्यास आयो, भने पछाडि हाम्रो सबैमा नआएको रहेछ। स्नोर भन्दाखेरि चाहिँ सुरुमा स आयो, त्यसैले चाहिँ हाम्रो यहाँनिर फरक सुरुमा चाहिँ उच्चारण गर्दाखेरि फरक सुनिने शब्द कुन रहेछ तलका मध्ये?
स्नो।
स्नोर।
स्नोर रहेछ। अब एक्जाममा यसरी लेख्नुभयो भने तपाईँहरूको ठ्याक्क आन्सर आइहाल्यो।
स्नो।
अब यस्तै तरिकाले चाहिँ यो उच्चारण गर्ने चाहिँ अलिकति ल्याङफ्याङ टाइपको हुनसक्छ होइन, अलिकति नबुझिने टाइपको हुनसक्छ कहिलेकाहीँ, नर्मल लजिक लगाएर गर्नु। They usually weed the flower beds and the water them in the morning. In this sentence the word water is in भनेर भनेको छ। उनीहरूले प्रत्येक दिन फ्लावरको बेड्सहरूलाई विड गर्छन् अनि वाटर गर्छन् भनेर भनेको। अब यहाँनिर विड र वाटर भन्ने दुईवटा शब्दहरू छन्। यसमा चाहिँ यो वाटर भन्ने छ भनेको के हो? वाटर भनेको तपाईँहरू सबैलाई थाहा छ, पानी भनेर भने हो। अब यो वाक्यमा चाहिँ वाटर भनेको नाउन हो कि, नाउन भनेको नाम शब्द, भर्ब भनेको क्रियापद हो कि, एडजेक्टिभ भनेको विशेषण हो कि, एडभर्ब भनेको क्रिया विशेषण हो, के हो त भनेर तपाईँहरूलाई क्वेसनले सोधेको छ। अब यसको उत्तर कसरी गर्ने त भन्नुहोस् त?
एडजेक्टिभ।
एडजेक्टिभ। पानी भनेको चाहिँ हाम्रो सरासर नर्मली दिमाग लगाउने हो भने के हुन्थ्यो? नाम शब्द हुन्थ्यो। तर यहाँनिर पढ्ने हो भने water them in the morning भनेको फुलमा पानी हाल्नु भनेर भने हो। त्यही भएर वाटर भन्ने शब्द हाम्रो यहाँनिर नाम शब्द होइन, यसमा क्रियापदको रूपमा काम गरिरहेको छ। सरासर हेर्ने हो भने अब तिमीले कसले भनेको थियो यहाँनिर एडजेक्टिभ भनेर, एडजेक्टिभ भनेको चाहिँ कस्तो भनेर भन्ने भने चाहिँ एडजेक्टिभ भनेर भने हो। वाटर भनेको कस्तो भन्ने प्रश्नको उत्तर देखाएर यहाँ दिएको छैन। उनीहरूले फुलमा पानी हाल्थे भनेर भन्दाखेरि कस्तो हाल्थे भनेर भने पो राम्रो हाल्थे नराम्रो हाल्थे भनेर भने भए पो हामीले एडजेक्टिभ भन्थ्यौँ। अब पानी हाल्थे भन्दाखेरि त के हाल्थे भन्ने हुन्छ होइन, के भन्ने प्रश्नको उत्तर आयो भने नाम शब्द हुन्छ। तर यहाँनिर हेर्ने हो भने चाहिँ के गर्थे भनेर भन्दाखेरि उनीहरूले पानी हाल्थे भनेर भने हो। पानी हाल्नु भनेको एउटा सिङ्गो कन्सेप्ट चाहिँ यहाँनिर वाटरले बोकेको छ, त्यही भएर हाम्रो यसमा भर्ब हुन्छ यसको उत्तर है। यसको उत्तर VERB verb हुन्छ। बुझियो यो कुरा? बुझियो नि होइन? बुझियो कि नै?
सुन्नु न, यो लाइभ सकेपछि तपाईँको युट्युबमा रेकर्डेड भिडियो पाउँछ?
हजुर। रेगुलर भिडियो पाउँछ, रेगुलर भिडियो त तपाईँहरूको छुटेको क्लासहरूको पनि पाउँछ। Mister Thompson is really good at conjuring so much that people enjoy how his quick flips seem to make coins appear and disappear. In this sentence the word conjuring is similar in the meaning to भनेर भनेको छ। अब मिस्टर थम्सन चाहिँ एकदमै राम्रो छन् मान्छेहरूलाई चाहिँ मनोरञ्जन दिनको लागि, उनले चाहिँ कोइन्सहरूलाई तल र माथि गरेर कतिखेर लुकाउने कतिखेर देखाउने गर्छन्। भने पछाडि यिनले यहाँनिर चाहिँ म्याजिक देखाइरहेको छन्। कन्जुरिङ भनेको तपाईँहरू हरर सिनेफाइल हुनुहुन्छ, तपाईँले मुभिजहरू मन पराउनुहुन्छ भने तपाईँहरूले the Conjuring 1, the Conjuring 2 भन्ने भूतको मुभिजहरू हेर्नु भएको होला। त्यस्तो बेलामा चाहिँ कन्जुरिङ भन्ने चाहिँ डरवाला भन्ने किसिमको हुन्थ्यो है। कन्जुरिङ भनेको डरवाला हो कि हररवाला शब्द हो कि जस्तो लाग्थ्यो। तर यहाँनिर चाहिँ यसको यो जुन वाक्यमा यहाँनिर आएको छ शब्द, अब सिक्काहरूलाई लुकाउने देखाउने भनेको त म्याजिक ट्रिक देखाउने हो नि त। त्यही भएर तपाईँहरूले के गर्नु पर्यो, लजिक लगाउनु पर्यो। कोइन्स अपियर एन्ड Disappear भनेको यसमा सिक्काहरू देखाउने कतिखेर लुकाउने गर्थ्यो भने पछाडि यसको मिनिङ यहाँनिर डुइङ ट्रिक्स भन्ने हुँदो रहेछ।
Doing tricks.
यसको उत्तर हाम्रो के हुन्छ, कन्जुरिङको मिनिङ चाहिँ यो कन्टेक्स्टमा चाहिँ हाम्रो डुइङ ट्रिक्स भन्ने हुँदो रहेछ भनेर तपाईँहरूले लेख्नु। Choose the likely guide words for the word headword grunt भनेर भनेको छ। अब दाइ यो कसरी हो, हामीले त तपाईँले त मलाई यो दुईवटा डिक्सनरीको बिचमा पर्ने शब्द के हो भनेर सिकाउनु भएको थियो, यो त तपाईँले सिकाउनु भएन त भनेर तपाईँहरूले भन्नुहोला। तपाईँहरूलाई मैले यो पनि सिकाएको थिएँ है। अब राम र श्याम भन्ने दुईवटा शब्दको बिचमा के शब्द पर्छ भनेर भन्या भए तपाईँहरूले मजासँग लेखिदिनुहुन्थ्यो डिक्सनरीमा कुन पहिला आउँछ पछाडि आउँछ। तर ग्रन्ट भन्ने शब्दको हेडवर्ड लेख भन्यो भने तपाईँहरूले झुक्किनु भएन। ठ्याक्क हामीले यहाँनिर जुन आन्सर सोधेको त्यो आन्सर चाहिँ यहाँनिर क्वेसनमा आलेख, अनि जुन चाहिँ यहाँनिर क्वेसनमा दिएको त्यो चाहिँ हामीलाई आन्सरमा सोधेको हो। जस्तै अब ग्रन्ट भन्ने शब्द हेडवर्ड भन्दा बित्तिकै चाहिँ के हो, तपाईँहरूले ध्यानसँग सम्झाउनु होला। हेडवर्ड भनेको चाहिँ डिक्सनरीमा यो दिएको शब्द कुन दुईवटा शब्दको बिचमा पर्छ भनेर भनेको। यो कुरा मैले पढाइसकेको हो होइन, यो हेर्नको लागि त मैले तपाईँहरूलाई सिकाइसकेको हो। अब यसमा चाहिँ हेरौँ यहाँनिर ग्रन्ट भन्ने शब्द यो पनि इक्जाममा आउँछ होइन, त्यही भएर हेर्नु होला यसलाई। अब ग्रन्ट भनेर भने होइन, ग्रन्टमा चाहिँ अब GRUNT ग्रन्टमा चाहिँ पहिला सुरुमा ग्रज लेखा छ, ग्रन्जी लेखा छ। अब यो तपाईँहरूलाई हेर्न अफकोर्स आउँछ होला, मैले चाहिँ यो धेरै धेरै यसमा टाइम वेस्ट गर्दिनँ अहिले होइन। तपाईँहरूलाई यदि आउँदैन भने चाहिँ मलाई भन्नु होला, म चाहिँ तपाईँहरूलाई कुन भिडियोमा मैले यो कुरा पढाएको थिएँ, कसरी चाहिँ हेर्ने हो भन्ने कुरा म तपाईँहरूलाई पठाइदिन्छु। अहिले चाहिँ यहाँनिर समय धेरै गइसक्यो। अब ग्रफ र गार्ड भन्ने दुईवटा शब्दको बिचमा चाहिँ डिक्सनरीमा यो ग्रन्ट भन्ने शब्द पर्दो रहेछ। यो कसरी हेर्ने हो भन्ने तपाईँहरूलाई हेर्नु छ भने मलाई चाहिँ भिडियो माग्नु होला कहाँ कसरी हेर्ने हो भन्ने, अनि त्यहाँ पछाडि हामीले यो कुरा गरौँला। The argument between the two friends continued for long, but finally one of them gave in as his point sounded too weak. In the sentence the phrase gave in is close in meaning to भनेर भनेको छ। उनीहरूको बिचमा जुन आर्ग्युमेन्ट चलिरहेको थियो त्यो आर्ग्युमेन्ट चाहिँ धेरै समयसम्म चल्यो, तर फाइनली चाहिँ एउटा मान्छेले के गर्यो भनेर भन्दाखेरि चाहिँ केही केही गर्यो। अब त्यो गेभ इन भन्ने शब्दको मिनिङ यहाँनिर तपाईँहरूलाई भन्न भने हो।
के हुन्छ होला यहाँनिर मिनिङ पढ्दाखेरि के हुन्छ होला? हजुर,
एडमिटेड।
एडमिटेड भन्ने हुन्छ। गेभ इन भनेको के हो त भनेर भन्दाखेरि पहिला सुरुमा चाहिँ उसले अर्को मान्छेले बोलेको कुराहरूलाई चाहिँ उसले स्वीकार गरिरहेको थिएन, तर अन्तिममा चाहिँ उसको आर्गुमेन्ट्सहरू एकदम कमजोर भइसके पछाडि उसले फाइनली एडमिट गर्यो। एडमिट गर्यो भनेको चाहिँ आफ्नो जुन कमजोरी छ, आफ्नो जुन विक आर्गुमेन्ट छ त्यसलाई चाहिँ उसले स्वीकार्यो। त्यही भएर यसमा चाहिँ गेभ इन भन्ने शब्दको मिनिङ हुन्छ एडमिटेड। अब कसरी जान्ने हो दाइ भनेर भन्नुभयो तपाईँले, यो जान्नको लागि चाहिँ तपाईँको कक्षा 1 देखि चाहिँ तपाईँहरूले इङ्ग्लिस कसरी पढ्नु भएको छ भन्ने कुरा चाहिँ हो यहाँनिर आउन। अब यस्ता केही केही शब्दहरूको मिनिङ जुन चाहिँ होइन, जस्तै गेभ इन भनेको, कल्ड अफ भनेको, ब्रोक डाउन भनेको, यस्ता जुन शब्दहरू छन्, दुईवटा शब्दहरू ठ्याक्क आएको छन् प्रिपोजिसन जोडेर, अनि तिनीहरूको मिनिङहरू के हुन्छ, यिनको लिस्ट चाहिँ म तपाईँहरूलाई पठाइदिउँला ग्रुपमा होइन, एकजनाले सम्झाउनु होला। जस्तै गेभ इनको मिनिङ चाहिँ एडमिट हुन्छ भनेर त लाइक नजानेको मान्छेले त सपनामा पनि सोच्न सक्दैन नि त, गेभ भनेको दिनु हो, अब के भने हो यो जस्तो लाग्छ। यस्ता थुप्रै शब्दहरू छन्, ती शब्दहरू तपाईँहरूले पढेर जाँदाखेरि बाइचान्स कुनै कुनै ट्याक्क मिलिदियो भने होइन तपाईँलाई एकदम लटरी भइहाल्यो इक्जाममा, एक मार्क्स आइहाल्यो। इक्जाममा त एक मार्कले पनि पास फेलको सवाल हुन्छ, ए प्लस आउँछ कि ए आउँछ कि बी प्लस आउँछ कि बी आउँछ भन्ने सवाल हुन्छ। त्यही भएर चाहिँ त्यो गरेर जानु होला। अब चाहिँ हामीले आज लिट्रेचरको क्वेसन्सहरू पढौँ कि अब त अरू पढ्न बाँकी नै छैन, लिट्रेचरको क्वेसनहरू आज पढौँ है, हुँदैन? आज लिट्रेचरको क्वेसनहरू पढिदिउँ के, धेरै समय भयो कि नपढेको, लिट्रेचरको सेक्सन पढिदिउँ होइन।
हस्।
तपाईँहरूले ठिक छ नि, सबैजना सहमत हुनुहुन्छ नि, लिट्रेचर पढौँ है अब।
सर।
ल अब सबभन्दा यो चाहिँ हाम्रो इक्जाममै आएको प्रश्नपत्र हो। अब हामीलाई हेलो एभ्रिबडी, आजको यस भिडियोमा हामीहरूले कक्षा 12 को इङ्ग्लिसको मोडल क्वेसनको सोलुसनलाई गर्न गइरहेका छौँ। तपाईँहरूको पुस्तकबाट है, मेरो चाहिँ पुस्तक भन्ने चलन छ, धेरैजना हाँस्छन् मैले पुस्तक भन्दाखेरि होइन। अब लिट्रेचर भनेको चाहिँ हाम्रो लिट्रेचरबाट हाम्रो 5वटा प्रश्नहरू आउँछन् 2 मार्क्स बोकेका, जसको चाहिँ टोटल पूर्णाङ्क हुन्छ 10 मार्क्स। लङ क्वेसन जम्मा दुईवटा क्वेसन सोधेको हुन्छ, अनि दुईवटा क्वेसन चाहिँ 5 मार्क्स खाले, जसको चाहिँ 10 पूर्णाङ्क हुन्छ। यसरी हाम्रो 20 मार्क्स चाहिँ हाम्रो लिट्रेचर आउँदो रहेछ। जम्मा 20 मार्क्स पाउनको लागि हामीले लिट्रेचरमा भएका 20वटा पाठहरू पुरै रट्टा पानी परेर जानुपर्छ भने पछाडि कुरा गम्भीर छ यहाँनिर है। सबभन्दा पहिलो प्रश्न छ। त्यसभन्दा अगाडि यदि तपाईँहरूलाई अझै पनि म इङ्ग्लिसमा पास हुन्छु कि फेल हुन्छु भन्ने लागिरहेको छ भने तपाईँहरूले हाम्रो अनलाइन क्लासलाई अझै पनि जोइन गर्न सक्नुहुन्छ। दयसार्जुन एप्लिकेसनलाई डाउनलोड गर्नुहोला। यसलाई डाउनलोड गरिसके पछाडि तपाईँहरूले यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसके पछाडि तलपट्टि भएको यो अनलाइन क्लास भन्ने सेक्सनमा जानुहोला र सेक्सनमा गइसके पछाडि चाहिँ तपाईँहरूले यहाँनिर कोड हान्नुहोला, जुन कोड चाहिँ तपाईँहरूले अनलाइन क्लास जोइन गरिसके पछाडि म तपाईँहरूलाई दिनेछु। यहाँ भएको कोडले चाहिँ काम गर्ने छैन, किन भन्दा यो कोड मैले एकैछिन काम गर्नको लागि र तपाईँहरूलाई देखाउनको लागि मात्र हान्दैछु। यो कोड तपाईँहरूले हानिसके पछाडि यहाँनिर सबमिट कोडमा थिच्नुहोला। यस पछाडि तपाईँहरूको चाहिँ यहाँनिर यो सबै कुराहरू तपाईँहरूको अनलक हुन्छ। क्लासमा जुन पढाइ भइरहेको छ अनलाइन क्लासमा त्यो सबै छुटेको भिडियोजहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूलाई प्रत्येक दिनको रेकर्डेड भिडियोजहरू तपाईँहरूले यहाँनिर पाउन सक्नुहुन्छ। तपाईँहरूले मिहिनेत गरेर एकदम राम्रोसँग हेर्नुभयो भने एकै दिनमा सबै पढेका कुराहरू कभर हुन्छन्। त्यहाँ पछाडि तपाईँले प्रत्येक च्याप्टरको नेपाली र अङ्ग्रेजीमा हेर्न मिल्ने नोट्सहरू पाउनुहुनेछ। लङ क्वेसनलाई, इङ्ग्लिसका लङ क्वेसनहरूलाई स्टार्ट गर्ने बेलामा लेख्नुपर्ने कुराहरू, फ्री राइटिङको, ग्रामरको, इम्पोर्टेन्ट क्वेसन्सहरूको सोलुसन, प्री बोर्डको पेपर होइन, पास्टर क्वेसनको सोलुसन, मोडल क्वेसनको सोलुसन, अनि त्यस पछाडि इङ्ग्लिसको नोट, नेपालीको नोट, कम्प्युटरको नोट, सबै कुराहरू तपाईँहरूले यसै भित्रबाट पाउन सक्नुहुनेछ मात्र रु 499मा। यदि तपाईँहरूलाई यो क्लासलाई जोइन गर्नु छ भने मलाई कन्ट्याक्ट गर्नुहोला यस स्क्रिनमा दिएको नम्बरमा। How do you describe Mrs Yang's character? Mrs Yang's character भने पछाडि यो प्रश्नपत्र तपाईँहरूलाई अब एउटा कुरा चाहिँ के छ त सजिलो भनेर भन्दाखेरि तपाईँहरूलाई क्वेसन कुन पाठबाट सोधेको हो भनेर परीक्षामा जहिले पनि तोकिदिएको हुन्छ। अब यहाँनिर तपाईँले मिसेस याङको क्यारेक्टरलाई कसरी चाहिँ डिस्क्राइब गर्नुहुन्छ भनेर प्रश्न छ my old home भन्ने कथाबाट। अब यस प्रश्नको उत्तर लेख्ने बेलामा कसरी लेख्ने हो भनेर भन्दाखेरि जहिले पनि 75 शब्द भने पछाडि तपाईँले दुईवटा लाइनमा उत्तर लेख्ने होइन, दुई लाइन दुईवटा सेन्टेन्स लेखेर मार्क्स पाइने, दुई लाइन लेखेर चाहिँ मार्क्स पाइने, दुई लाइन लेखेर 2 नम्बर दिने भए सबैजनाले इङ्ग्लिसमा 75मा 80 जति हान्थे होला है। अब यसरी चाहिँ मार्क्स पाइँदैन है। You guys are in grade 12 now. तपाईँहरूले 10मा जसरी 8मा जसरी त्यसरी मार्क्सहरू एक्सपेक्ट गर्नु मिल्दैन। 75 मार्क्सको भए पनि जम्मा 2 मार्क्सको क्वेसन भए तापनि तपाईँहरूले आधा पेज चाहिँ जसरी पनि लेख्नुहोस्। आधा पेज त कहाँ पुऱ्याउनै सकिँदैन नि, कहाँ कसरी टाइम म्यानेज गर्ने भनेर भन्नु होला तपाईँहरूले। मैले 2 मार्क्स खाले प्रश्नको 1 पेज उत्तर लेखेर पनि 3 घन्टामा इङ्ग्लिसको पेपर मजासँग भ्याएको छु। तर मैले अरू कुनैको उत्तर पनि छोटो लेख्ने थिइनँ। मैले एस्सेलाई 4-5 पेज लेख्थेँ। जब एप्लिकेसन लेटरहरू त अब धेरै लेख्न सकिँदैन। यस्तो क्वेसनहरू 2 मार्क्स खाले क्वेसनलाई चाहिँ मैले 1 पेज लेख्थेँ, 5 मार्क्स खाले लिटरेचर क्वेसन मैले 2 पेज लेख्थेँ। मेरो चाहिँ प्रिबोर्डमा नम्बर काटिएको थियो धेरै लेखिस् भनेर। एकदम धेरै पनि लेख्नु भएन, आधा पेज चाहिँ तपाईँहरूले लेख्नु पऱ्यो उत्तर। बुझ्नुभयो नि यो कुरा होइन?
2 मार्क्स खाले प्रश्नलाई आधा पेज उत्तर लेख्ने। अब कसरी लेख्ने भनेर चाहिँ मैले तपाईँहरूलाई आफ्नो पेपर पनि देखाउने छु, जुन मैले एक पेज भनेर भनिरहेको छु होइन, त्यो मैले गफ नै हो कि साँच्चै हो, त्यो म तपाईँहरूलाई पेपर देखाएर देखाउने छु होइन। त्यो पेपर नै छ, मैले एक पेज आन्सर लेख्ने गरेको। अनि दुईमा चाहिँ मैले 1.5 पाएको थिएँ। एक मैले चाहिँ त्यो 5वटा क्वेसनहरूमा कुनैमा पनि दुईमा दुई पाएको थिइनँ, एक पेज आन्सर लेखेर पनि मैले 1.5 पाएको थिएँ। त्यही भएर धेरै गर्नु पर्दैन, तर कम चट्टै एकदम थोरै गरेर पनि हुँदैन, दुई लाइन लेखेर पनि हुँदैन, एटलिस्ट आधा पेज। अब हेरौँ यहाँनिर यो प्रश्नको उत्तर लेख्ने बेलामा my old home भन्ने कथा सम्झाउनु पऱ्यो। My old home भन्ने कथामा चाहिँ के थियो भनेर भन्दाखेरि म सरस्वती सम्झाउँछु तपाईँहरूलाई। एउटा मान्छे आफ्नो घर चाइनाको जुन गाउँ छ त्यो गाउँमा धेरै समय पछाडि आफ्नो घर 20 वर्ष पछाडि घर फर्केको छ। ऊ चाहिँ सहरमा बस्छ, आफ्नी आमालाई लिन आएको छ। त्यो गाउँमा आउँदा बित्तिकै उसले आफ्नो बाल्यकाल र पहिला पहिलाका यादहरू चाहिँ उसलाई याद आउँछन्। त्यस्तैमा मिसेस याङ भन्ने एउटी महिला हुन्छन्, जुन महिलाले चाहिँ एउटा पसल चलाउने गर्थिन्, एकदम सिँगार पटार गरेर राम्री भएर पसलमा बस्थिन्। मान्छेहरू चाहिँ त्यहाँ सामान किन्नभन्दा पनि उनलाई हेर्नका गर्दा आउँथे होइन। यस्तो किसिमको चाहिँ क्यारेक्टर यहाँनिर उनको थियो भनेर चाहिँ हामीले यहाँनिर भन्ने हो। अब यसको लागि व्याख्या गर्ने बेलामा मिसेस याङ भनेको चाहिँ was a mix of humour होइन, 50 वर्षकी थिइन् होइन, एकदम राम्रोसँग बोल्थिन्। अनि त्यस पछाडि एकदम एकदम फनी टाइपकी थिइन्, एकदम हँसिरी टाइपकी मुहारकी थिइन्। अनि त्यस पछाडि प्याच्च केही कुरा मनमा लाग्यो भने ट्याक्क भनिदिने टाइपकी थिइन् होइन। अनि त्यस पछाडि के गरिन् त भन्दाखेरि उनले के गरेको थिइन् भन्दाखेरि कथामा चाहिँ त्यो जुन हाम्रो मुख्य पात्र छ जुन गाउँमा गएको त्यो मान्छेसँग एकदम धनी छ कि भने जस्तरी त्यो उनको जुन घर छोडेर जान लागेको घर छ त्यो घरको सामानहरू सबै मागिरहेको थिए कि मागिरहेकी थिइन्। हो, यसरी चाहिँ हामीलाई के भनिरहेको छ भन्दाखेरि यसरी चाहिँ उनको क्यारेक्टरलाई यहाँनिर डिस्क्राइब गर्ने हो। अब दोस्रो क्वेसनमा जाऊँ होइन। यसमा चाहिँ तपाईँहरूलाई थोरै देखिरहेको होला, तपाईँहरूले कपीमा उतार्दाखेरि चाहिँ यो आधा पेज हुन्छ है मजासँग। अब बी नम्बरमा सोधिरहेको छ, माथिको प्रश्नको उत्तर बुझ्नुभयो नि होइन। What was the atmosphere of the celebration in Verma family? अब डिबेल्ड सन भनेको चाहिँ पोसिबली धेरैजनाको फेभरेट कथा होला, तपाईँहरूले यसो बुझेको पनि कथा यही नै होला सायद, किन भन्दा हाम्रो 7वटा कथामध्ये अलिकति सजिलो कथा ए अडिबल सन छ सरासर बुझ्नको लागि। अरू सबै कथाहरू हुन्छ नि ताइन तुइँको लागेको, मलाई कुनै पनि मन परेको थिएन। अरू कुनै सर मनपर्ने जस्तो छ, अरू सबै के न के जस्ता छन् कि खासै राम्रो छैन। यो अडिबल सन भन्ने चाहिँ अलिक इमोसनल टाइपको कथा पनि थियो। एउटा गरिब परिवारको छोरा होइन, जुन छोरा चाहिँ के गर्छ भन्दाखेरि एमबिबिएसमा नाम निकालेर अमेरिकामा गएर पढ्न पाउँछ, तैपनि घरै फर्किन्छ अनि आफ्नै गाउँमा चाहिँ पसल खोल्छ, आमा बुवाको स्याहार गर्छ। आमा मर्छिन्, त्यस पछाडि बुढा बिरामी हुन्छन्, बुवा बिरामी भए पनि उनलाई स्याहार गर्छ। एउटी गाउँकी केटीलाई विवाह गर्छ, विवाह गरेर चाहिँ आफ्नो जीवन एकदम खुसियालीको साथ बिताउँछ। सम्झाउनु भयो कथा? उसको नाम राकेश थियो। यस अफकोर्स मैले नामै भन्न बिर्सेँ। यो कथाको बारेमा त याद छ नि तपाईँहरूलाई होइन? याद छैन भने पनि टेन्सन नगर्नुहोस्, लिटरेचर पढ्ने बेलामा पढ्छौँ हामीहरूले। अब एटमोस्फियर कस्तो थियो भनेर प्रश्नले सोधेको छ, तपाईँहरूले पहिलो वाक्यमा नै यसको उत्तर लेखिदिइहाल्नुहोस्। The celebration was filled with joy and pride. अब कस्तो एटमोस्फियर थियो भन्दाखेरि बर्माको फ्यामिलीमा सेलिब्रेसन भनेको चाहिँ मनाउँदाखेरि भनेर भने हो। अब उसले एमबिबिएसमा नाम निकालेको थियो, त्यही भएर चाहिँ सबै परिवारमा एकदम खुसियालीको माहौल थियो भनेर भने हो यसमा। अनि त्यस पछाडि चाहिँ यहाँनिर के गर्नु पऱ्यो भन्दाखेरि सेलिब्रेसन चाहिँ के भयो त भनेर भन्दाखेरि एकदम खुसीवाली साथ थियो। राकेशले चाहिँ राकेशको परिवारमा कोही पनि पढ्न पाएको थिएन, तर उसले चाहिँ सिधै एमबिबिएसमा नाम निकालेर अमेरिकामा जान पाउने सुनौलो अवसर पाएको थिए। सबैजना चाहिँ उसको परिवारमा उसको गाउँ उसको घरमा भेला भएका थिए होइन। अनि चाडपर्व जसरी एकदम रमाइलो गर्दै होइन, सबैले हलुवा खाँदै एकदम रमाइलो गरिरहेका थिए भनेर यसको उत्तर हामीहरू दिनु पऱ्यो। अब सी नम्बरमा प्रश्न छ। सी नम्बरमा why is marriage beneficial for men? विवाह चाहिँ एउटा लोग्ने मान्छेको लागि, एउटा पुरुषको लागि चाहिँ कसरी लाभदायक बन्न सक्छ भनेर भनेको छ चाहिँ म्यारिज सोसल इन्स्टिट्युसन भन्ने एस्सेबाट सोध्या हो। अब यो चाहिँ यहाँनिर धेरै कुराहरू छन्। विवाह गरिसके पछाडि के हुन्छ भन्दाखेरि विवाह गरिसके पछाडि अब हाम्रो गाउँ ठाउँमा पनि एउटा के छ भनेर भन्दाखेरि भनाइ छ, यो चाहिँ धेरै बिग्रियो हल्लिँदै हिँड्यो, यसलाई चाहिँ विवाह गरिदिनुपर्छ, बिहा गरे पछाडि बुढीले यसलाई सुधार्छ भन्ने खालको एउटा चलन छ, तपाईँहरूले सुन्नुभएको नि हो। के हो त भनेर भन्दाखेरि विवाहले चाहिँ मान्छेलाई एउटा पुरुषलाई चाहिँ उसको जीवनमा एउटा दिशा देखाउँछ, उस चाहिँ अब उसको जिन्दगीमा चाहिँ एउटा स्टेबिलिटी ल्याउँछ होइन। अब उस्तै किसिमको श्रीमती उस्तै किसिमको छिन् भने त अब भन्न सकिँदैन होइन, जहिलेसुकै झगडा भयो भने त अब झन् नर्क हुन्छ जिन्दगी, केटीको लागि पनि केटाको लागि पनि। तर जे होस् हामीले यहाँ भन्ने बेलामा यसैमा आधारित भएर भन्नु पऱ्यो, हामीले आफूले पुरै नर्मल लजिक लगाएर लेख्नु भएन। जे होस् यहाँनिर चाहिँ हामीहरूले यसले चाहिँ के गर्छ भनेर भन्दाखेरि डिरेक्सन दिन्छ, दिशा दिन्छ, उनीहरूको चाहिँ दायित्व उनीहरूलाई सब जिम्मेवार बनाउँछ। हावा भन्दैछन् भने चाहिँ उनीहरूलाई एकदम जिम्मेवारी थप्छ होइन। अनि त्यस पछाडि एकदम लोनलिनेसहरू चाहिँ उनीहरूको अन्त्य गर्छ। अनि त्यस पछाडि एउटा माया बन्धनमा बाँधिसके पछाडि एक्लोपन पनि अलिक कम हुन्छ। यसको उत्तर लेख्नु पऱ्यो। What route did the persona in I was my own route prefer and why? अब I was my own route भन्ने कविता भनेको जुलिया डे बेर्गस भन्ने कविताकारले लेखेकी थिइन्। यो कविता को कसले बुझ्नु भएको भन्नुहोस् त? नबुझ्या भयो म यसको सर र यसो छोटोमा अगाडि भने जस्तै दुई वाक्यमा भनिदिन्छु।
बुझ्नुभयो? भन्नुपर्छ कि नै भन्नुहोस् त मलाई माइक खोलेर यसको बारेमा, I was my own रुटको बारेमा भनौँ।
दाइ भन्नु न, भन्नु भन्नु दाइ, भन्नु।
म सर र एक वाक्यमा दुई वाक्यमा यसको भनिदिन्छु है त।
भन्ने भन्ने सर।
I was my own route भनेको कविता चाहिँ कस्तो भनेर भन्दाखेरि लाइक यसमा धेरै धेरै गाह्रा गाह्रा शब्द छन् तर लास्टै सजिलो छ क्या यो। I was my own route भनेको म आफ्नो बाटोमा थिएँ भनेर भनेको। एउटा कुनै ठाउँमा, एउटा कुनै सोसाइटीमा एउटी महिला, उनी पितृसत्तात्मक समाजमा बढेकी छिन्, हुर्केकी छिन्। उनी चाहिँ त हुर्के पछाडि तैँले चुलो चौको गर्नुपर्छ, त घरमै बस्नुपर्छ, त बाहिर जान हुन्न, तैँले आफ्नो बुढालाई पति परमेश्वर मानेर पुज्नुपर्छ भन्ने किसिमका नियमहरू भएका एउटा सोसाइटीमा उनी जन्मेकी छिन्। तर उनलाई त्यो समाजमा बनाइदिएका, समाजका पितृसत्तात्मक मान्छेहरूले बनाइदिएका ती नियमहरूमा हिँड्नु मन छैन, म आफ्नो बाटोमा हिँडेँ भनेर भनेको यो मिनिङले के भन्न खोजेको त भनेर भन्दाखेरि म त्यो बाटोमा हिँड्न चाहदिनँ जुन बाटो मेरो लागि पहिल्यै समाजका पितृसत्तात्मक सोच भएका पुरुषहरूले मेरो लागि बनाइदिएका छन्। मैले यस्तो दायित्व फलो गर्नुपर्छ, मैले यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भनेर मलाई जुन नियमहरूमा बाँध्न खोजेका छन् त्यो नियममा बाँध्नुपर्ने बाटोमा म हिँड्न चाहदिनँ। म आफैले आफ्नो बाटोमा हिँड्न चाहन्छु। आफ्नो बाटोमा भनेको मलाई चाहिँ डिसिजन गर्ने आफैको एउटा अधिकार होस्, म आफ्नै आफ्नै तरिकाले आफ्नो जीवन जिउन सकूँ, म कसैको बन्धनमा बस्न नपरोस्, यस्तो किसिमको बाटोमा म हिँड्न चाहन्छु भनेर चाहिँ उनले भन्न खोजेकी हुन्। कविताको मिनिङ नै यही हो। अब यसको उत्तर के भन्ने त भनेर भन्दाखेरि the person I embraced new path leaving behind the constraints of the past. अब उनले चाहिँ आफ्नो विगतका जुन कन्स्ट्रेन्टहरू छन्, जुन जति पनि होइन बाधा अडचनहरू छन्, ती बाधा अडचनहरू छोडेर एउटा फ्रिडम भनेको स्वतन्त्रता, फ्लेक्सिबिलिटी भनेको चाहिँ फ्लेक्सिबिलिटी भनेको कस्तो भन्दाखेरि सहजता जस्तो होइन, जता मोड्यो उतै मोड्न सकिने टाइपको। Sense of self discovery भनेर भनेको चाहिँ आफ्नो अस्तित्व के हो थाहा छैन उनलाई त्यस्तो समाजमा बस्दाखेरि, त्यही भएर आफ्नो अस्तित्व खोज्नको लागि, एउटा आफ्नो फ्रिडम खोज्नको लागि, आफ्नो चाहिँ के भन्छ फ्रिडम भनेको फेरि बिर्सेँ मैले, स्वतन्त्रता खोज्नको लागि त्यो बाटोमा चाहिँ उनी हिँड्न चाहन्छन्। उनी चाहिँ आफूलाई प्याट्रिआर्कियल नर्म्स भनेको चाहिँ, प्याट्रिआर्चल नर्म्स भनेको चाहिँ कस्तो भनेर भन्दाखेरि पितृसत्तात्मक नियमहरूमा बाँधेर आफूलाई उनले राख्न चाहँदैनन् है। उनी चाहिँ एउटा फुल जस्तो हुन चाहन्छन् जुन चाहिँ एउटा तपाईँलाई थाहा छ एउटा फुल भनेको उस्तै वातावरण मिल्यो भने एउटा पत्थरमा पनि फुल्न सक्छ, म त्यस्तो फुल हुन चाहन्छु भनेर यिनले भनेकी छिन् है। What does the world need wisdom more than knowledge in the future? किन संसारलाई, यो माथिको प्रश्नको उत्तर बुझ्नुभयो तपाईँहरूले, केही न केही आइडिया त भयो नि जे होस् होइन, I was my own route भनेको के रहेछ भन्ने बुझ्नुभयो नि अलिअलि त। डिटेलमा चाहिँ हामीले मजासँग पढ्छौँ होइन, एक दिनमा दुईवटा च्याप्टर कभर गरेर भयो भने हामीले सबैलाई एकदम मजासँग पढ्छौँ। तर अहिले जे होस् I was my own route भनेको के बुझियो, को कोले बुझ्नुभयो हात उठाउनु त खै?
सर बुझियो, सर बुझियो, मजाले बुझियो।
अँ ल ल मजाले बुझ्यो भयो, झन् गजब भयो। Why does the world need wisdom more than knowledge in the future? Wisdom भनेको के हो? बुद्धि हो, नलेज भनेको ज्ञान हो। अब नलेज एन्ड विजडम भनेको हाम्रो कसले लेख्या हो? नलेज एन्ड विजडम भनेको Bert and Arthur William Russell. म ब्याचलर थर्ड इयरमा पुगेँ तैपनि मलाई सब च्याप्टरमा को को लेख्या हुन् भन्ने नाम अझै पनि याद छ। अब यो बर्ट एन्ड रसलले लेखेको यो एस्सेमा चाहिँ केस विषयको कुरा गरिएको छ भन्दाखेरि किताब पढेर हुँदैन, किताब पढेर मान्छे कहिल्यै पनि बुद्धिमान बन्न सक्दैन। बुद्धि भनेको चाहिँ किताब पढेर होइन, जीवनमा भोगेर जानिने कुरा हो। र अहिलेको संसारमा मान्छेहरू नलेजको पछाडि भाग्दै गर्दा उनीहरूले बुद्धि बिर्सेका छन्। एउटा वैज्ञानिकले एउटा एटम बम बनाउँछ, उसले 12 वर्ष, 14 वर्ष, 18 वर्ष फिजिक्स पढ्छ, ब्याचलर्स पढ्छ, त्यसमा मास्टर्स गर्छ, रिसर्च गर्छ, उसँग ज्ञान टन्नै छ, नलेज टन्नै टन्नै छ, तर उसँग बुद्धि छैन। बुद्धि भनेको यति सामान्य कुरा उसँग छैन, जसले गर्दा उसले एटम बम बनाउँछ। आफ्नो नलेजलाई उसले एटम बम बनाउन प्रयोग गर्छ, जसले लाखौँ मान्छेहरूको ज्यान लिन पछि हट्दैन। मान्छेहरूले चाहिँ आफ्नो बुद्धि कहाँ युज गर्नु पर्यो भनेर भन्दाखेरि रोगहरूको समाधान गर्नका लागि युज गर्नु पर्यो, मान्छेका दुःख कष्टहरूलाई कम हुने तरिकाले तिनीहरूको प्रयोग गर्नु पर्यो। मान्छेहरूले त्यहाँ प्रयोग गरिरहेका छैनन्। नलेज त छ तर विजडम उनीहरूसँग नभएको भएर चाहिँ यहाँनिर अहिले संसारमा मान्छेहरूले दुःख पाइरहेका छन् भन्ने यसको मिनिङ हो। कुरा बुझियो नि यो पनि होइन। अब संसारमा किन विजडम बढी चाहिन्छ नलेजभन्दा भनेर प्रश्न सोधेको छ। विजडमले के हुन्छ त भनेर भन्दाखेरि बुद्धि भयो भने, मान्छेमा बुद्धिमत्ता भयो भने चाहिँ उसले आफ्नो ज्ञानलाई रेस्पोन्सिबल तरिकाले युज गर्छ, जिम्मेवार तरिकाले युज गर्छ। ज्ञान बढेर चाहिँ ज्ञान, मान्छेसँग ज्ञान छ भने सुन्नुहोस् न, एउटा म तपाईँलाई सिम्पल इक्जाम्पल दिन्छु। एउटा ह्याकरले चाहिँ ब्याङ्कबाट पैसा चोर्यो। अब ब्याङ्कबाट पैसा चोर्न चाहिँ उसले खतरा नलेज छ नि त, उसँग त नलेज त बवाल छ उसँग, तर उसले आफ्नो त्यो नलेजलाई विजडम युज नगरेको भएर ब्याङ्क चोर्नमा युज गर्यो, उसले चाहिँ त्यो राम्रो काममा युज गरेन। त्यही भएर संसारमा आफ्नो नलेजलाई राम्रोसँग प्रयोग गर्नको लागि विजडम आवश्यक छ नलेज भन्दा पनि। अब what impression did the author have about the library at the Albert Einstein College of भनेर भने अन लाइब्रेरिज भन्ने यो चाहिँ हाम्रो कसले लेखा हो त भनेर भन्दाखेरि अन लाइब्रेरिज कसले लेखा हो? ओलिभर स्याक्सले लेखा हुन्। अब यहाँ चाहिँ यो 2 नम्बर खाले प्रश्नमा कसले लेखा हो लेख्नु पर्दैन, तर लङ क्वेसनमा चाहिँ कसले लेखा हो भने भन्नुपर्छ है। ल यता लाइभ च्याटमा फेरि छुट्टै केटारीको लभ परिरहेको रहेछ, यहाँ पुरा फ्लट हान्दै बसिरहेको। ल how did the famous actress convince the earnest young woman about the love letter भनेर भनेको छ। यो क्वेसन भनेको ए अ म्याटर अफ हस्बेन्ड भन्ने रमाइलो थियो, मलाई याद आयो। अ म्याटर अफ हस्बेन्ड चाहिँ नि एकदम रमाइलो थियो। अब यसमा चाहिँ के छ त भनेर भन्दाखेरि फेमस एक्ट्रेसले चाहिँ कसरी अर्नेस्ट यङ वुमेनलाई लभ लेटरको बारेमा कन्भिन्स गरिन् भनेर भने हो। अ म्याटर अफ हस्बेन्ड चाहिँ अब तपाईँहरूलाई एक वाक्यमा दुई वाक्यमा भन्दाखेरि के हो त भनेर भन्दाखेरि एउटा बुढो, जुन बुढो चाहिँ आफ्नै बुढी चाहिँ एकदम सोझी छ भनेर अर्की महिलासँग माया जालमा फसेर उनीसँग चाहिँ माया जालमा फसेर चाहिँ उनीसँग हुन्छ नि लभ एफेयरमा चलिरहेको छ। अनि त्यस पछाडि चाहिँ हाम्रो नाटकको यो कथा होइन। अनि त्यस पछाडि त्यो सोझी बुढीले थाहा पाउन लागि हुन्छन्, तर त्यो जुन महिला छ, जुन फेमस एक्ट्रेस छ, जुन महिलासँग चाहिँ ऊ लभ एफेयरमा परेको छ, जुन केटा छ, त्यो केटाको नाम चाहिँ के हो हाम्रो? केटाको नाम के छ अरे? के छ केटाको नाम? अल्बर्ट हो कि होइन?
Alfred.
Alfred, यस Alfred.
Alfred.
Alfred चाहिँ जुन महिलासँग चाहिँ यहाँनिर मायामा परेको छ, उनले चाहिँ आफ्नो स्किल्सहरू युज गरेर त्यो आफ्नो र त्यो अल्फ्रेडको बिचको जुन लभ रिलेसनसिप छ त्यो बाहिर उनले थाहा पाउन नदिइकन एकदम खतरा खतरा बुद्धि लगाएर उनलाई झुक्क्याउँछे है। अब यही नै हो हाम्रो है यहाँसम्म। अब के भनेर अब यो कसरी चाहिँ लभ लेटरको बारेमा कन्भिन्स गरियो भनेर भन्दाखेरि कसरी चाहिँ अब यहाँ चाहिँ लभ बर्ड्स रहेछ नि हाम्रो चाहिँ च्याट लाइभ च्याटमा लभ बर्ड्सहरू। The famous actress claimed Alfred, केही छैन मेरो लाइभ च्याटले कसैको धर्म गरिरह, कसैले आफ्नो मायाको ट्रु लभ पाइरह। ल
मैले पनि जानु पऱ्यो कि के हो सर?
तिमी होइन, तिमी नजाऊ हो, तिमी उता चाहिँ
सर अब लाइभ चाहिँ हेर्नुपर्छ क्या?
लाइभ नहेर उनीहरू दुईजनालाई चाहिँ दुईजना छन् त्यहाँनिर कबाबमा हड्डी नबन्देऊ हो। ल अब यहाँ चाहिँ अ म्याटर अफ हस्बेन्डको चाहिँ फेमस एक्ट्रेसले कसरी कन्भिन्स गरेर भनेर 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 यो चाहिँ हामीले ओनाक्पीले पढ्ने बेलामा मजासँग भनौँला, अहिले चाहिँ मैले भनिनँ है, यसको धेरै छ। अब 5 नम्बर खालि लङ क्वेसन आज पढ्न भ्याइँदैन होला, what are the symbolic eyes. यो चाहिँ अब यो तपाईँहरूलाई आजलाई अब लगभग भयो पनि होला।
आजलाई भयो सर।
अब यो क्वेसनहरू यसो बुझौँ होइन, the half close eye the Buddha and old man in यसको बारेमा अलिअलि बुझिदिउँ होइन। यसो दुई वाक्यमा चाहिँ मैले समरी भनिदिन्छु अनि त्यहाँ पछाडि छोडौँला। The half close eyes of the Buddha and slowly sinking sun भनेको कस्तो, मलाई चाहिँ अब यो चाहिँ नेपाली मान्छेले लेखा हुन्, अझ त लामिछानेले लेखा हुन्, म चाहिँ लामिछाने हो होइन। यो कथाले यसरी कथा लेख्ने मान्छे पनि शङ्कर लामिछाने भन्ने हुन्। अब उनले लेखेको भए पनि अब हाम्रै दाइ परे पर्नु त, कता कताबाट लामिछाने भएपछि बन्धु नै पऱ्यो। तर मैले बुझ्न चाहिँ राम्रोसँग बुझाएको थिइनँ आफैले पनि, लाइक यो त्यस्तो धेरै बुझ्न लायक पनि छैन सर। यो त हामीले पढिनौँ unit the half close eyes of Buddha त यो युनिट 6मा हो कि 7मा हो? युनिट 6मा हो कि 7मा हो खै? A very old man with thinner marks अगाडि है, यो इम्पोर्टेन्टै हो हुन त। अब यसमा के कुरा छ भनेर भन्दाखेरि विदेशबाट एउटी महिला आएकी छिन् टुरिस्ट, अनि त्यस पछाडि यसमा चाहिँ एउटा के कुरा विवाद छ भनेर भन्दाखेरि यो जुन विदेशबाट आएको मान्छे चाहिँ यो टुरिस्ट चाहिँ महिला हुन् कि पुरुष हुन् भन्ने चाहिँ विवाद छ। तर मैले चाहिँ यहाँनिर महिला भनेरै चलिरहेको छु। किताबमा चाहिँ त्यो पाठ पढ्नुभयो भने तपाईँले कतै पनि थाहा पाउनुहुन्न ती महिला हुन् कि पुरुष हुन् भन्ने, तर महिलाकै रूपमा लेख्दाखेरि मिल्छ, फरक पर्दैन। अनि त्यहाँ पछाडि उनी चाहिँ कहिलेदेखि स्टार्ट भएको हो सर, अनि कतिवटा च्याप्टर सकिसक्नुभयो? च्याप्टर हामीले कति पनि सकेका छैनौँ, हामीले लिट्रेचर सेक्सनको एउटा पनि पार्ट सुरु गरेको छैन, हामीले ग्रामरका टपिक्सहरू पढ्दैछौँ। के के विद्यार्थीहरू चाहिँ ग्रामर त मैले सबै जानेको सर, म आउँदा पनि आउँदिनँ, म चाहिँ लिट्रेचर सुरु अगाडि आउँछु भनेर भनेर बसिरहन्। लिट्रेचर चाहिँ हाम्रो 3-4 दिन पछाडि सुरु हुन्छ, अहिले हामी ग्रामरमै छौँ। क्लासमा तिमीले आजसम्म छुटेको सबै भिडियोजहरू पनि पाउँछौ है त, क्लास जोइन गर्यौ भने। अब यहाँनिर के भनेर भने भनेर भन्दाखेरि अब half close eyes of the Buddha भनेको बुद्धका आधा बन्द गरिएका नेत्र र स्लोली सिङ्किङ सन भनेको डुब्दै गरेका घाम भनेर भनेको। अब यस के भने हो त, योमा रिलिजन किन चेन्ज गरेको भने हो, केसमा भने होइन, कहाँ भन्छ रिलिजन चेन्ज गरेको भने होइन, रिलिजन चेन्ज गरेको भने रिलिजन चेन्ज गरेको भनेको होइन, यस्तो मिक्स भएर आउँछ र मिक्स भएर के मिक्स भएर यो क्वेसन पेपर त ठ्याक्कै एनइबीले काटेको क्वेसन हो कि प्रोभिन्स 3 को अघिल्लो सालको, कहाँ मैले काटेको क्वेसन होइन, यस्तरी नै आउँछ क्वेसन, यहाँ जसरी देखाइरहेको छ त्यस्तरी नै आउँछ, जसरी पनि आउँछ, तिम्रो पाठमै नभएर पनि आउँछ, तिमीलाई सोधिन सक्छ। तिमीलाई पाठमा त्यो कतै दिएकै छैन, त्यो क्वेसन पेपरै छैन, तिमीले पढेकै छैनौ भने पनि, तिमीले पाठ बुझेको छैनौ भने तिमीले आन्सरै गर्न नसक्ने तरिकाले केही जात एउटा शब्द पनि लेख्न नआउने तरिकाले क्वेसन सोधिरहेको हुन्छ कि लिटरेचरबाट। त्यही भएर मैले भनिरहेको इङ्ग्लिसलाई चाहिँ हेलचक्राइ गर्नु हुँदैन भनेर। अब यहाँनिर के छ त भनेर भन्दाखेरि थुप्रै आँखाहरू छन्, थुप्रै नेत्रहरू छन् होइन। प्रोभिन्स 3 भनेको हाम्रो बागमती प्रदेशमा सोधेको फाइनल इयरको अघिल्लोचोटिको एनइबीको पेपर हो कि यो, कम्पलसरी इङ्ग्लिस 2080 81 भनेको अघिल्लो साल final exam question paper province 3 यही पेपर आएको थियो एक्जाम। अनि त्यस पछाडि अब यो चाहिँ अब कसरी भनौँ, मैले अब एक्सप्लेन गर्न पनि कस्तो कस्तो अड लागिरहेको छ होइन। के हो भनेर भन्दाखेरि उनी चाहिँ नेपाल आएकी हुन्छन्, नेपालमा उनले धेरै कुरा जानेकी छिन् टुरिस्टले, र टुरिस्टलाई डुलाउनको लागि एउटा गाइड छ, त्यो गाइडले चाहिँ उनलाई चोभारको डाँडोमाथिको एउटा गाउँमा लैजान्छ। उनले चाहिँ मैले नेपालको बारेमा धेरै कुरा जानेकी छु, नेपालमा कति राम्रा मान्छेहरू छन्, तर मलाई यो मेरो नेपालको यात्रा मेमोरेबल बनाउनको लागि, यादगार बनाउनको लागि तिमीले मलाई एउटा त्यस्तो दृश्य देखाऊ होइन, त्यस्तो कुरा देखाऊ जसले गर्दाखेरि चाहिँ मेरो नेपालको यात्रा यादगार होस् भनेर भनेको हुन्छ उसले। अब कुन ठाउँमा लैजाने त भनेर उसले टुरिस्ट गाइडले, अनि उसले चाहिँ उनलाई एउटा गाउँमा लैजान्छ। गाउँमा लगेर चाहिँ एउटा पोलियो लागेको बच्चा तिमीलाई लैजान्छ, जुन घरमा चाहिँ त्यो पोलियो लागेको बच्चा चाहिँ के छ भन्दाखेरि शरीर केही पनि चल्दैन, तर उसको आँखा मात्रै चल्छ। त्यो आँखामा चाहिँ के छ, होप छ, उसको आँखामा एकदम पेन छ, दर्द छ होइन, उसको आँखामा चाहिँ आफ्नो शरीर केही पनि चल्दैन, उसको आँखा बाहेक केही पनि चल्दैन, उसको आँखामा चाहिँ एउटा होपफुलनेस छ, उसको आँखामा चाहिँ एउटा सहनशीलता छ। नेपालको बारेमा राम्रै राम्रा कुरा मात्र थाहा भयो कि त्यो टुरिस्ट गाइडलाई नेपाल राम्रै राम्रो छैन, नेपालमा समस्याहरू छन्, नेपालमा गरिब मान्छेहरू छन्, नेपालमा दुःख पाइरहेका मान्छेहरू छन्। तिम्रो देशमा यदि यो पोलियो लागेको बच्चा हुन्थ्यो भने तिम्रो देशमा चाहिँ व्हिलचेयरमा राखेर हिँडाउँथ्यौ अथवा केही गर्थ्यौ, उसलाई चाहिँ एउटा जीवन दिन्थ्यौ, तर यहाँनिर यस्तो तरिकाले पनि कुजिएर बस्नुपर्छ। यसरी चाहिँ उनले चाहिँ त्यो टुरिस्ट गाइडले उनलाई नेपालको त्यो जुन डार्क साइड छ, जुन सफ्ट साइड छ, त्यो साइड चाहिँ देखाउँछ कि टुरिस्टको गाइडले। अनि यही नै कुरा हो यहाँनिर। अब आँखाहरू चाहिँ के के आँखा भनेर भनिरह, अब यी आँखाहरूको बारेमा हेरौँला। अनि त्यस पछाडि an old man with enormous, यो चाहिँ फेरि के छ, यो चाहिँ ताइन तपाईँको यो जुन सपनामा तपाईँहरूले ठ्याक्क के छ भनेर भन्दाखेरि यो कथा, यो तपाईँहरूले सपनामा ठ्याक्क एउटा कुरा देख्नुहुन्छ अनि मिनट पछाडि अर्को कुरा हुन्छ, तर त्यो कुराले सेन्सै बन्दैन नि। हो यस्तै छ यो कथा। यो कथा भनेको चाहिँ हाम्रो फ्यान्टेसीवाला कथा हो, फ्यान्टेसी जनरको कथा हो। फ्यान्टेसी जनरको कथामा केही कुरा पनि रियल हुँदैन। यसमा एउटा बुढो मान्छे जसका पखेटा छन्, ऊ चाहिँ एउटा गाउँ एउटा घरको पछाडि जान्छ। अनि त्यहाँ पछाडि उसले के गर्छ भनेर भन्दाखेरि उसलाई पछि त्यो घरको मान्छेहरूले भेटाउँछन्। भेटाइसके पछाडि कहाँबाट यस्तो यो पखेटा भएको बुढो मान्छे आयो भनेर चाहिँ उसलाई तोडिदिन्छन् कुखुराको खोरमा होइन। अनि त्यहाँ पछाडि उसलाई चाहिँ के गर्छन्, अब चाहिँ यो स्क्रिन पनि अफ गर्दा पनि भयो। क्लास जोइन गर्नुपर्ने छ भने तपाईँहरूले स्क्रिनमा दिएको लिङ्क राख्नु होला। म चाहिँ अब यो स्क्रिन सेयर चाहिँ अफ गरेर हाम्रो यस पछाडि के थियो, यस पछाडि तपाईँको इङ्ग्लिसको पनि सोधिरहेको रहेछ। एउटा पोइम जसरी सोध्छ है, एउटा पोइम चाहिँ सोध्छ नर्मली, नसोध्न पनि सक्छ। फेरि एउटा पोइम चाहिँ तपाईँहरूलाई 2 मार्क्समा होस् चाहे लङ क्वेसनमा, एउटा पोइम चाहिँ जस्तो ए पोइम त होइन सबैबाट आउँछ, news story writing, email writing त त्यहाँबाट यस्तो रहेछ, सोध्यो भने चाहिँ सजिलो भयो। त्यो कथा सुनिदिउँ है त। के भन्छ हाफ के अरे a very old man with enormous, अनि घरको बाहिरपट्टि आएको हुन्छ। अनि त्यस पछाडि उनीहरूले चाहिँ कुखुराको खोरमा चाहिँ तोडिदिन्छन् कि यो कस्तो आयो के आयो। अनि उनीहरूको बच्चा पनि बिरामी हुन्छ। यही बुढो मान्छे आएर चाहिँ पक्कै कतै हाम्रो बच्चा त बिरामी भएन भनेर उनीहरूले सोचिरहेको हुन्छन्। अनि आडाकी एउटी यो झारफुक गर्ने हेराउने एउटी आइमे हुन्छ, एस्ट्रोलोजर आइमे हुन्छ, उसले चाहिँ यो शैतान हो होइन, यो चाहिँ माथि के अरे माथिबाट आयो, यो चाहिँ स्वर्गबाट आयो। एन्जल भनेको चाहिँ अब तपाईँहरूले पोजिटिभ तरिकाले एन्जल पनि बुझ्न सक्नुहुन्छ, नेगेटिभ तरिकाले एन्जल पनि बुझ्न सक्नुहुन्छ। यसले चाहिँ तिमीहरूको बिरामी भएको बच्चालाई मारेर लैजान आएको हो भनेर उसले लगाइदिन्छ त्यसै है। अनि त्यहाँ पछाडि उनीहरूले डराएर त्यहाँ पछाडि उसलाई ठकरकै त्यही कुखुराको खोरभित्र तोडेर बस्छन्। ती बुढा मान्छे चाहिँ के हुन् कसो हुन् कसैलाई पनि थाहा हुँदैन, उनले भाषा पनि कसैले बोलाएर पनि बोल्ने थिएनन्। त्यहाँ पछाडि बिस्तारै बिस्तारै चाहिँ त्यहाँ हल्ला फैलिन्छ। हल्ला फैलिसके पछाडि ए यसको घर त यस्तो यस्तो एउटा बुढो मान्छे आयो अरे, अनि त्यो मान्छेका चाहिँ पखेटा खान अरे भनेर मान्छेहरूको जमात बढ्न थाल्छ यहाँनिर। अनि बढिसके पछाडि उनीहरूले फेरि आइडिया कमाउँछन्। भट्टाभट त्यो बुढो मान्छेलाई हेर्न आएको मान्छेहरूलाई चाहिँ के गर्छन् भन्दाखेरि टिकट लगाइदिन्छन्। अनि टिकट काटेर चाहिँ उनीहरूले हेर्न थाल्छन्। टिकट काटेर हेर्दा हेर्दै भर्दा हेर्दै चाहिँ त्यो जुन बुढाबुढी छन् जसको घरको पछाडि चाहिँ त्यो बुढा मान्छे आएको थिए, उनीहरू धनी भइहाल्छन्, झ्यामझुम घर ठडाइहाल्छन्। घर ठडाइहाले पछाडि के हुन्छ त भन्दाखेरि ती मान्छेहरू जुन हेर्न आउँथ्यो उनको घरमा, उनलाई चाहिँ कसैले ढुङ्गाले हान्ने, कसैले चाहिँ त्यो रातो तातो आइरन रडले हान्ने होइन, यो मान्छे किन बोल्दैन, कसैले बोलेको पनि सुन्दैन, किन यसो गर्छ भनेर भन्ने गरिरहेको हुन्छन्। अनि एउटा चाहिँ चर्चको पादरी आउँछ। चर्चको फादर तपाईँहरूलाई थाहा छ होला। अब चर्चको फादर आएर चाहिँ के भन्छ भन्दाखेरि यो मान्छे भगवान् हो कि राक्षस हो त भनेर उनीहरूलाई कन्फ्युजन भइरहेको क्या यहाँनिर। अन्त चर्चको पादरीले के भन्छ भन्दाखेरि उसलाई ल्याटिन भाषामा के के सोध्छ। अनि तपाईँहरूलाई कसैलाई थाहा छ होला थाहा छैन होला, क्रिस्चियन जुन धर्म छ, क्रिस्चियन धर्ममा चाहिँ यो दैवहरूले दैव त के भन्नु, मैले फेरि हिन्दू र क्रिस्चियनको शब्दहरू के भन्दाखेरि चाहिँ हाम्रो उनीहरूको क्रिस्चियन किंवदन्तीको जुन गड्सहरू हुन्छन्, गड्सहरूले बोल्ने भाषा ल्याटिन हो भन्ने उनीहरूको कुरा हुँदो रहेछ। उसले चाहिँ ल्याटिनमा के के कुरा गर्छ, यो मान्छेले ल्याटिन बुझेन, त्यही भएर यो चाहिँ भगवान् पक्कै पनि होइन है, यो चाहिँ के हो थाहा छैन, यो भगवान् चाहिँ पक्कै पनि होइन भनेर त्यो चर्चको फादरले आएर भन्छ। अर्को डक्टर आउँछ त्यो मान्छे के हो भनेर बुझ्नको लागि। डक्टरले चाहिँ यहाँनिर उसको छातीमा सुन्छ, छातीमा सुन्दाखेरि त उसका फोक्सोबाट सुवा सुवा गर्दै सिठी हानिरहेको हुन्छ। ओहो यो त अचम्मै भयो त, यो त विश्वको छैठौँ अजुबा भयो, यसको फोक्सोमा प्वाल परिरह, आवाज त्यसरी बाहिर लिक भयो जस्तो चाहिँ आवाज आइरह, तैपनि यो बाँचिराखेको कसरी भयो भनेर उसले भन्छ। अनि त्यहाँ पछाडि सबैले उसको चाहिँ के हो के आइडेन्टिटी हो कसैलाई पनि मतलब होइन, सबैले चाहिँ आफू आउँछन्, आफूले जाने अनुसार चाहिँ जजमेन्ट दिन्छन्, जान्छन्। अनि त्यो भिडमा बस्नेले कसैले ढुङ्गा हान्छन्, के गर्छन्, उसलाई चोटपटक लाग्छ, के गर्छ होइन, उनले केही पनि रियाक्सन दिइरहेको हुँदैनन्।
लास्टमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि त्यो गाउँमा अब हेर्नु यहाँ सपना जस्तै कुरा यहाँबाट सुरु हुन्छ। अब त्यो गाउँमा चाहिँ के हुन्छ त भनेर भन्दाखेरि एउटी स्पाइडर वुमेन आउँछ। स्पाइडर वुमेन भनेको माकुरा जस्तो केटी चाहिँ आउँछ। यो कुराले सेन्स गरिरहेको छैन होला, तर यस्तै नै छ कथा नै। त्यो माकुरा भएको जुन केटी चाहिँ माकुरा बनेको स्पाइडर वुमेन छ, त्यो स्पाइडर वुमेन चाहिँ आफ्नी आमा बुबालाई नमानेको भएर माथिबाट चड्कनी परेर ऊ चाहिँ माकुरो बनेको हुन्छ। अनि ती मान्छेहरूलाई, भिडका मान्छेहरूलाई चाहिँ त्यो बुढोलाई छोडेर अब त्यो माकुरा केटी जुन छ स्पाइडर वुमेन, ऊतिर चाहिँ सबैको ध्यान केन्द्रित हुन्छ। सबैजनालाई चाहिँ उसलाई चाहिँ सबैजना मान्छेहरू उसको कुराहरू सुन्न जान्छन्। अब यो कुराले के जनाउँछ त भनेर भन्दाखेरि यहाँनिर दुई तिनवटा कुराहरू छन्। अनि लास्टमा चाहिँ के हुन्छ भन्दाखेरि बिस्तारै उनको हाइप कम हुँदै गए पछाडि बिस्तारै बिस्तारै उनी आफै हिल हुँदै जान्छन् ती बुढा, अनि बिस्तारै एक दिन उडेर जान्छन्। अब यति हो कथा चाहिँ। तपाईँहरूलाई लेजिट मैले सुरुमा जे भनिरहेको थिएँ त्यही लागिरहेको होला होइन। अब त्यो सपनामा चाहिँ एउटा कुरा देखिन्छ, अर्को कुरा देखिन्छ, तर कुराहरूले कसैले पनि सेन्स बनाउँदैन। हो यस्तै यस्तै टाइपको छ यो कथा होइन। अब यो कथामा चाहिँ खास के हो त, सन्देश के हो त, यस्तो अब होइन यो के हो, यो त होइन, यो सपनामा देखे जस्तो कथाले चाहिँ के दिन खोजेको सन्देश भनेर भन्दाखेरि यो कथा चाहिँ तपाईँहरूको कथाहरू कुनै कथाहरू तपाईँहरू हेर्नुहुन्छ भने रमाइला छन्, कुनै कथाहरू चाहिँ साइकोलोजिकल छन्, मान्छेको मनोविज्ञान, जस्तै हाम्रो सेकेन्ड स्टोरी के अरे अरेस्पेक्टेबल वुमेन भन्ने त्यो साइकोलोजिकल कथा हो, मान्छेको मनोविज्ञान उसले के सोचिरहेको भनेर भनिरहेको। कुनै कथा सन्देशमूलक छन्। अब यो कथा चाहिँ तपाईँहरूलाई फ्यान्टसी भन्ने जानराबाट एउटा कथा पार्नको लागि यसरी यो क्वेसन दिएको हो। यसको सन्देश चाहिँ के हो त भनेर भन्दाखेरि मान्छे चाहिँ कसरी इनसेन्सिबल हुन्छन् त कुनै पनि नयाँ कुरामा, मान्छेले चाहिँ कस्तो अमानवीय व्यवहार गर्छन्, कतिसम्म मान्छेहरू गिर्न सक्छन् त आफ्नो मनोरञ्जनको लागि भन्ने कुरा चाहिँ यसले यहाँनिर देखाएको। ती बुढा पखेटा भएका मान्छे के थिए को थिए कसैलाई केही मतलब छैन, भट्टाभट आए सबैले ढुङ्गा फाल्न थाले होइन, के कसो कसैलाई मतलब। अनि त्यहाँ पछाडि मान्छेहरूको जुन जे कुराबाट पनि पैसा कमाउने जुन पैसामुखी नाफामूलक सोच हुन्छ त्यसलाई पनि यहाँ भनेर एउटा बुढा के हुन् को हुन् कसैलाई मतलब छैन, खोरमा तुने ह होइन, अनि पैसा टिकट माग्या ह, मान्छेहरूलाई मजा पैसा राखेर बेचेर धनी भए उसलाई अरू केही मतलब छैन, यो कुरा पनि यहाँनिर भन्न खोजेको हो। अर्को कुरा भनेको मान्छेले कति छिटै होइन इन्ट्रेस्टको खोजीमा एउटा कुराबाट ध्यान भड्काएर अर्कोमा पुग्न सक्छ भन्ने कुरा पनि यहाँ भनेको छ। बुढो मान्छे आएका थिए पकेठा भएको, सबै मान्छे घटाघटिकै उनको घरमा आए, अनि एउटा स्पाइडरम्यान आए, ए त आइरे भनेर सर्लगै मान्छेहरू त गए। मान्छे कतिसम्म गिलिबल हुन सक्छ होइन, मान्छेको सोच चाहिँ कतिसम्म कमजोर छ होइन, एउटा कुरा अर्को कुरामा भड्किने टाइपको, यो मनोविज्ञानको पनि यहाँनिर चर्चा गरेको। मैले बुझिरहेको तपाईँहरूले खासै केही बुझ्नु भएको छैन। अब यो कथा त्यस टाइपको छ, तर हामीले डिटेलमा कुरा गर्दाखेरि यो कुरा बुझिन्छ। आजको लागि चाहिँ यति नै गरौँ होला है। आजको क्लास चाहिँ को कोले बुझ्नुभयो? आजको क्लासमा बुझियो के के कुराहरू?
सर बुझेर चाहिँ बुझ्यो। अब तपाईँ नि राम्ररी सुत्नु होला। Good night.
ल, you so much everybody.